नमस्कार, तपाईँहरू दुवैजनालाई स्वागत छ। आज हामीसँग रमेश हमालजी हुनुहुन्छ, जो धितोपत्र बोर्ड सेबोनको पूर्व अध्यक्ष हुनुहुन्छ, जसले नेपालमा यो PEVC, private equity and venture capital भन्छौँ हामी, त्यो नेपालमा भित्र्याउनेमा त्यसको श्रेय तपाईँलाई नै जान्छ। र त्यो मात्रै होइन, तपाईँले यो धितोपत्र बोर्डमा बसेर धेरै सुधारका काम पनि गर्नुभयो। तपाईँलाई धेरै स्वागत छ। त्यस्तै अब हाम्रो सिद्धान्त राज पाण्डेजी, फर्मर ब्याङ्कर, बिजनेस अक्सिजनको चाहिँ नि सिइओ र नेपाल प्राइभेट इक्विटी एसोसिएसनको अध्यक्ष पनि हुनुहुन्छ। तपाईँलाई पनि धेरै धेरै स्वागत छ। अब खास तपाईँहरूसँग मलाई एकदम गफ गर्न मन लागेको चाहिँ अब पिइभिसी धेरै वर्षदेखि हामी कुरा गरिरहेको, केही वर्ष अगाडिसम्म यो एक किसिमको डिस्ट्यान्ट ड्रिम भने जस्तो हुन्छ र भन्ने थियो, भयो। तपाईँहरू जस्तो अब उहाँले यो पोलिसीबाट यो धेरै पुस पनि गर्नुभयो। तपाईँ जस्तो यो एसोसिएसनै खोलेर अहिले त अध्यक्ष नै हुनुहुन्छ, बिओटी लिएर आउनुभयो होइन, बिजनेस अक्सिजन। यो कसरी गइरहेछ, हाम्रो यो इकोसिस्टम कसरी चलिरहेछ, यही विषयमा आज तपाईँहरूसँग छलफल गरेर यो क्षेत्रमा लाग्नु भएकाहरूलाई पनि अलिकति नयाँ कुरा आओस् भनेर हो। त्यही भएर मेरो पहिलो प्रश्न नै सिद्धान्तजीलाई के हुन्छ भने, जस्तो अहिले नेपालमा यो private equity and venture capital landscape चाहिँ नि कस्तो छ, how is it, त्यहाँबाट सुरु गरौँ।
अहिले भन्दा पनि मैले यो तपाईँको प्रश्नलाई एन्सर गर्नलाई झन्डै 10 वर्ष अगाडिको
सिनारीमा लिएर जान्छु।
सिनारीमा लैजानुपर्ने हुन्छ, जब कि हामीले अन्तर्राष्ट्रिय इन्टरनेसनल फाइनेन्स कोर्पोरेसनबाट चाहिँ नि उनीहरूको ग्लोबल आइएफसी भेन्चर्स, एसएमई भेन्चर्सको चाहिँ नि हामी छैटौँ नेपाली बिजनेस अक्सिजन कम्पनी चाहिँ सिक्स्थ पार्टिसिपेन्ट थियो दुनियाँमा त्यो बेला। त्यो बेला सुरुवात हुँदै न नेपालमा प्राइभेट इक्विटी के हो भन्ने थाहा थियो, न यसको चाहिँ नि फेसिलिटेटिङ इन्भाइरोमेन्ट थियो है। अब अहिले पनि एफडिआईको लागि, प्राइभेट इक्विटीको लागि चाहिँ नि फेसिलिटेटिङ इन्भाइरोमेन्ट चाहिँ नि जस्तो कि अरू विशेष लगानी कोषलाई चाहिँ नि धितोपत्र बोर्डले गरेको छ, त्यस्तो बडी छैन। तर अब अहिले चाहिँ नि सजिलै तरिकाले चाहिँ नि इन्भेस्ट गर्ने चाहिँ नि वातावरण हामीले धेरै किसिमले लबी गरेर चाहिँ नि बनेको छ। त्यो बेला थिएन है। अब पहिला के थियो भने इन्भेस्टमेन्ट कम्पनीजहरू थिए है, उनीहरूले लगानी गर्थे। र अहिले आएर चाहिँ नि अब उद्योग विभागमा गएर 1 अरब जतिको चाहिँ नि पुँजी भयो भने चाहिँ नि इन्भेस्टमेन्ट कम्पनी खोलेर प्राइभेट इक्विटी जस्तै किसिमले चाहिँ नि लगानी गर्न सक्छ। तर यो 3-4 वर्ष अगाडि चाहिँ नि यो धितोपत्र बोर्डमा उहाँ हमालजीको बेला चाहिँ नि यसको चाहिँ सुरुवात भयो। त्यो अगाडि नै होमवर्क त भएको हो। पहिला हामीले धेरै किसिमले चाहिँ नि उहाँहरूलाई चाहिँ नि सुझावहरू पनि दिएको हो। तर एफडिआईको लागि चाहिँ नि, फरेन डिरेक्ट इन्भेस्टमेन्टको लागि चाहिँ नि अझ ग्यापहरू छ। विशेष लगानी कोषमा चाहिँ नि हामी मेम्बरसिप लिएर चाहिँ नि लगानी गर्नु चाहिँ नि कठिन छ, किनभने नेपालमा एफडिआई ल्याउन एउटा इन्डस्ट्री खडा गर्नुपर्छ। इन्भेस्टमेन्ट कम्पनी हो कि हो, इन्भेस्टमेन्ट के अरे इआई औद्योगिक इन्डस्ट्री इन्टरप्राइज एक्ट अनुसार त्यहाँ चाहिँ नि खोलेको हुनुपर्छ। अब कि विशेष लगानी कोषलाई पनि त्यसमा गएर एक्टमा राख्यो भने चाहिँ सजिलो हुनेछ। हामीले त्यो खोजिरहेछौँ। अब भविष्यमा के हुन्छ थाहा छैन, तर अहिले भनौँ न उहाँको पहलदेखि अहिलेसम्म चाहिँ तपाईँको हाम्रो 19वटा मेम्बर्स छ नेपाल प्राइभेट इक्विटी एसोसिएसनमा। त्यसमा 13वटा चाहिँ नि धितोपत्र बोर्डमा रेजिस्टर भएर चाहिँ लाइसेन्स पाउने चाहिँ नि 13वटा चाहिँ नि यो सिफ विशेष लगानी कोषका मेम्बर्सहरू छन्। यो छ। अनि अहिले एनपिएमा चाहिँ तपाईँको 26वटा मेम्बर्स छ, 19वटा चाहिँ नि सबै प्राइभेट इक्विटी भिसी, यसमा चाहिँ विशेष लगानी कोषका साथीहरू, offshore, onshore, family office, mutual fund गरेर 19वटा छ। छवटा चाहिँ नि एसोसिएट, सातवटा जति चाहिँ नि एसोसिएट मेम्बर्सहरू छन्। त्यसैले यसो हेर्दाखेरि अहिलेसम्म 1.1 बिलियन डलरको चाहिँ नि इन्भेस्टमेन्ट हामीले यो 2023मा चाहिँ नि भइसकेको छ। भनेपछि ठुलो फड्को मारेको छ।
ठुलो फड्को हो।
यो चाहिँ नि यो वैकल्पिक लगानीको चाहिँ नि एउटा पाथ चाहिँ नि लिएर अगाडि बढेको छ। अनि कुनै पनि अर्थतन्त्रमा चाहिँ नि अप्सन्सहरू हुन चाहियो, विकल्प हुनैपर्छ कि। हामी चाहिँ धेरै पछाडिएका छौँ यो मामलामा।
मामलामा।
अब यस्तै गरेर बिस्तारै बिस्तारै खोल्यो भने हामी पनि अगाडि बढ्ने चाहिँ नि हाम्रो चाहिँ आश छ अनि भइरहेको छ।
स्थितिमा छौँ।
अलिकति पहिलाभन्दा गभर्मेन्ट पनि अलिकति ओपन छ र चाहिँ फेसिलिटेटिभ छ। त्यसै कारणले यसले चाहिँ नि अब भविष्यमा यसलाई यसको अझ झन् डेभलपमेन्ट चाहिँ नि होला। अब उहाँहरू जस्तो चाहिँ नि गभर्मेन्टमा भएर फेसिलिटेटिभ इन्भाइरोमेन्ट, इनेबलिङ इन्भाइरोमेन्ट चाहिँ नि क्रिएट गर्ने मान्छेहरू भयो भने चाहिँ झन् चाँडै हुनेछ।
अब तपाईँको अनुभवमा चाहिँ, अब तपाईँले त फन्ड बाहिरैबाट ल्याउनुहुन्छ, विदेशी लगानीकर्ताहरू कतिको आकर्षित भएको तपाईँले पाउनु भएको छ नेपालमा यस्तो कुरामा पिइभिसीमा लगानी गर्नलाई?
अहिलेसम्म जे जति पिइभिसीमा लगानी विदेशबाट आएको छ, डेभलपमेन्ट फाइनेन्स इन्स्टिट्युसन्सबाट आएको छ भनेको चाहिँ तपाईँको डिएफआइज, मल्टिल्याटरल, बाइल्याटरल्सको उनीहरूको चाहिँ नि नेपालमा धेरै वर्षसम्म चाहिँ नि अनेक किसिमको डोनर ग्रान्टबाट चाहिँ सुरु गरेको भएर उनीहरूको रिस्क क्यापासिटी चाहिँ धेरै छ।
ओके, डिएफआई। हजुर हजुर
र पिइभिसी भने चाहिँ नि it's commercially, it's finance first model। यसमा चाहिँ नि लगानी गरेको चाहिँ रिटर्न भएन भने चाहिँ नि कोहीले पनि लगानी गर्दैन। तर यो पहिलो यसमा चाहिँ नि फर्स्ट एन्ट्रेन्ट एज इन्भेस्टर्स चाहिँ नि यो डिएफआइस भयो। तर अब तिनीहरूले त पैसा राख्यो, अब it is up to us, हाम्रो the onus is on us to show that we can manage it, we can make money out of it, we can show that Nepal is a viable investment destination भनेर चाहिँ अब त्यो काम चाहिँ हाम्रो टाउकोमा छ है।
करेक्ट।
अब त्यो हामीले देखाउन खोजिरहेको छौँ, देखाएको पनि छौँ है। त्यसै कारणले अहिलेसम्म चाहिँ डिएफआइज मात्रै आइरहेछ।
हजुर
तपाईँको मेन स्ट्रिट इन्भेस्टमेन्ट हाउसेस चाहिँ नि, फ्यामिली अफिसेसहरू चाहिँ अहिलेसम्म नेपालमा आएको छैन। There are better destinations for them है एक त। अर्को कुरा चाहिँ नि अझ पनि हाम्रो सिस्टममा चाहिँ नि what does the investor want भन्ने कुरा सट्टा what I want भन्नेमा चाहिँ हामी चलिरहेछौँ।
ओके,
यो चाहिँ नि चेन्ज गर्न जरुरी छ।
जरुरी छ।
And numerous retroactive taxation issues भएको हुनाले त्यो मेसेज चाहिँ नि बाहिर राम्रो जाँदैन कि।
ठिक छ, त्यो पोलिसीकोमा म फेरि आउँछु। म हाम्रो रमेश हमालजीलाई के सोध्छु भने, तपाईँले अब यो भेन्चर क्यापिटलको कुरा सुरु भए पनि तपाईँको पालामा एक किसिमले ग्राउन्ड ब्रेकिङ भयो भनौँ न, आयो, तपाईँले त्यसमा धेरै पुस गरेको हामीलाई थाहा छ, हामीले लेख्यौँ पनि धेरै त्यो विषयमा।
हजुर,
अब तपाईँको अनुभवमा चाहिँ नि नेपालमा पिभिसीहरूले जुन एक्सपेक्टेसन हो, हुनुपर्ने हो, त्यो गरिरहेछन्, कस्तो पाउनु भएको छ तपाईँको चाहिँ नि इभ्यालुएसनमा उहाँहरूको पर्फर्मेन्स चाहिँ कस्तो छ?
Thank you. सर्वप्रथम यो जुन प्राइभेट इक्विटी र भेन्चर क्यापिटलको जुन ल्यान्डस्केप एउटा स्थिति सिर्जना भएको छ, राम्रो पोजिटिभ इन्भाइरोमेन्ट भनौँ सिर्जना भएको छ, त्यसमा सिद्धान्तजी जस्तो पायोनियरहरू जसले अर्ली डेजमा जुन स्ट्रगल, जस्तो हिजो टिमको जसले भन्नुभएको थियो त्यहाँ अर्ली डेजको स्ट्रगल धेरै मान्छे देखेको हुँदैन होइन।
देखा।
त्यो चेतना जगाउनलाई पनि केही अग्रजहरूले काम, उहाँहरू जस्तोहरूले अग्रजहरूले काम गर्नुभयो। When I came to Sebon, मलाई एकदम क्लियरली के थाहा थियो भने कुनै पनि देशको इकोनोमी सिङ्गल इन्जिनमा चल्न सक्दैन, त्यसको लागि मल्टिपल एभिन्युजहरू चाहिन्छ र त्यसको स्पाइनहरू मल्टिपल स्पाइन हुनुपर्छ। त्यसकारण यो प्राइभेट इक्विटी भेन्चर क्यापिटलको एउटा इनेबलिङ इन्भाइरोमेन्ट इकोसिस्टम नभइकन चाहिँ नेपालको इकोनोमी हामीले खोजेको एस्पायर गरेको लेभलमा जाँदैन भन्ने was I was very clear. That is why from day one मेरो पहिलो फोकस यही एरिया थियो। अब यो क्षेत्रमा धेरै प्रगति भएको छन्, तर राज्यले यसलाई अझ पनि पुरा सम्पूर्ण रूपमा नबुझिसकेका हुनाले यसलाई चाहिने इकोसिस्टम पुरै रूपमा तयार भइसकेको छैन।
ए, जस्तो के के हुनुपर्थ्यो?
जस्तो फर इक्जाम्पल यसको लागि पहिला यो प्रणाली पूर्ण रूपमा सक्सिड गर्नलाई र त्यसको फुल जुन ले चाहिँ वेट त्यसको इन्कम पास गर्नलाई चाहिँ यसको ट्याक्स पास थ्रु सिस्टम भन्ने जुन छ पहिला त्यो लागु हुनु पर्यो। मैले सेभेनमा आएको पहिलो वर्षमा पनि अर्थ मन्त्रालयमा जुन बजेटको निर्माणको क्रममा चाहिँ हामीले लिखित रूपमा हामी सुझाव पठाउँछौँ, त्यतिखेर पनि हामीले लेखेर पठाएको थियौँ, त्यो हुन सकेन। दोस्रोपल्ट पनि हामीले लेखेर पठायौँ, हुन सकेको छैन होइन। अहिले एउटा यो संसारमा फेरि सबै ठाउँ हामी बाहेक अन्त अप्लाई भइसकेको छ। We are the only ones who don't seem to understand. किनभने ट्याक्स पास थ्रु सिस्टम भनेको, किनभने प्राइभेट इक्विटी भेन्चर क्यापिटलमा त जस्तो उहाँको फन्ड म्यानेजमेन्ट चाहिँ एन्टिटीहरूले डिएफआइज या अरू इन्स्टिट्युसन या इन्डिभिजुअलबाट पैसा चाहिँ फन्डहरू कलेक्सन गर्नुहुन्छ। त्यस्तै अहिले जुन 13वटा रजिस्टर्ड जुन फन्ड म्यानेजरहरू छन्, अरू 6-7 जना चाहिँ साथीहरू जुन इन्डिपेन्डेन्टली रहन्छन्, होइन, इन्डिपेन्डेन्ट तर प्रोफेसनली रहन्छन्, उनीहरूले पनि तपाईँको चाहिँ मल्टिपल इन्भेस्टरसँग इन्भेस्टमेन्ट फन्ड चाहिँ सेक्योर गर्ने हो।
हो।
अब उनीहरूले लगानी डिफ्रेन्ट ठाउँमा गर्छन्, डिफ्रेन्ट बास्केटमा गर्छन्, यसको क्यारेक्टरै त्यही हो, एकै ठाउँमा लगानी गर्ने होइन।
हो।
यो त आएको पुँजीलाई पनि, पुँजी पनि विभिन्न स्वरूपबाट आउँछ, विभिन्न ठाउँमा लगानी हुन्छ, पोर्टफोलियोमा विभिन्न बास्केटमा लगानी हुन्छ।
हजुर।
भनेपछि अब त्यहाँ त जहाँ जहाँ बास्केटमा लगानी भएको छ त्यहाँ त ट्याक्स चाहिँ अलरेडी पे गर्नै पर्छ बाई ल। अब फेरि तपाईँको चाहिँ फन्ड म्यानेजमेन्ट लेभलमा आएर ट्याक्स लगायो भने त अहिले त नेपालको आयकर ऐन अनुसार त्यही नै देखिन्छ। So that's a big challenge. यो सिस्टम पहिला लागू हुनलाई पहिला यो मर्म नबुझिकन धेरै अगाडि बढ्न सक्ने अवस्था छैन। त्यसो भएर ट्याक्स पास थ्रु सिस्टम एउटा एकदमै जरुरी छ। त्यो भनेको यो apply tax to only one place, होइन।
हजुर। One place. हजुर।
हामीले जस्तो नजिकको देश इन्डियामा हेऱ्यौँ भने पनि इन्डियामा पनि 2003-04 सम्म चाहिँ यो ट्याक्सेसनको मामलामा अलिकति क्लियर थिएन। जब उनीहरू यसमा चाहिँ उनीहरूले भेरी क्लियर पोलिसी ल्यायो, तर इन्डियन सेबीले चाहिँ जतिखेर यो इन्डियाको पनि अल्टरनेटिभ इन्भेस्टमेन्टको जुन रेगुलेसन ल्यायो, त्यो regulation was very clear, unlike ours. Our regulation is not very clear, to be honest with you, होइन। I try to over rectify that, but there was no time. त्यो एउटा कमिटी बनेर हामीले काम चाहिँ सुरु गरिसकेका हो त्यसलाई रेक्टिफाई गर्नलाई। त्यहाँ चाहिँ यो जुन ट्याक्स पास थ्रु सिस्टमको सबै क्ल्यारिटी आयो, त्यो क्ल्यारिटी आएको हुनाले त्यसपछि तपाईँले इन्डियाको ल्यान्डस्केप हेर्नुभयो भने एउटा यति ठुलो त्यहाँ त्यो जम्प मारेको छ इन्डियामा। त्यसपछि एभरेजमा पनि 25-26 मिलियन डलर चाहिँ लगानी यो एउटा सेक्टरमा प्राइभेट इक्विटी भेन्चर क्यापिटलमा आइरहेको थियो। अहिले त they are talking about 65-70 billion dollars every year.
वाह।
आज इन्डियामा 1700, 17,000, 18,000 तपाईँको प्राइभेट इक्विटीको प्लेयरहरू छन्,
ओहो, हाम्रो इकोनोमी भन्दा पनि अलमोस्ट डेढ
होइन। 1700 चान्चुन तपाईँको चाहिँ भेन्चर क्यापिटल फर्महरू छन्, होइन। भनेपछि आज लिमिट उनीहरूसँग यति धेरै access of this finance fund यति चाहिँ डेप्थ भइसक्यो र यति अप्सन भइसक्यो, होइन।
fund.
त्यही नै हामीले चाहेको हो एउटा। दोस्रो कुरा चाहिँ अब एउटा नेपालमा हाम्रो प्राइभेट इक्विटीमा जागरण आयो। अहिले डोमेस्टिकल्ली पनि जुन रजिस्टर्ड फन्डहरू छन् जसमा मर्चेन्ट ब्याङ्कका रिलेटेड एन्टिटीहरू या ब्याङ्कहरू पनि, त्यसमा कमर्सियल ब्याङ्कहरू पनि इन्भल्भ छन्, होइन, फन्ड म्यानेजर कम्पनीहरूमा या स्किमको रूप स्किममा पनि
हो, अहिले त सब्सिडीकै रूपमा काम गरिरहेछन् नि।
सब्सिडरी रूपमा उनीहरूले मिलेर काम गरिरहेछन्, which is good, which is good. In fact खास भन्यो भने त मर्चेन्ट ब्याङ्कहरूले वास्तवमा प्राइभेट इक्विटी भेन्चर क्यापिटल गर्ने चाहिँ होइन, मैले बुझेको बजार बुझेको अनुसार चाहिँ।
होइन।
I was saying that from the beginning. तर नेपालको कन्टेक्समा चाहिँ के थियो भने मर्चेन्ट ब्याङ्करहरूले 6वटा मर्चेन्ट ब्याङ्करहरूले चाहिँ एलओआई पाइसकेका थिए, तर एलओआई पाएको मेनी मेनी इयर्ससम्म लाइसेन्स पाएको थिएन, which is again रङ। राज्यले त्यस्तो काम चाहिँ गर्नु हुँदैन।
गर्नु हुँदैन।
तपाईँले राज्य त फिसिङ गर्ने अर्गनाइजेसन होइन नि, तपाईँलाई चाहिँ ट्र्यापमा पार्ने त राज्य त अभिभावक हो नि, राज्य त अभिभावक हो, होइन।
दुर्गा प्रसाईकै केस हेर्नुहोस् न हस्पिटलको।
त्यस भएर मैले चाहिँ तपाईँको त्यो रङ, त्यो राइट प्रोटोकल होइन भन्ने थाहा पाउँदाखेरि पनि हामीले चाहिँ त्यसलाई एउटा ब्यालेन्सिङ उसमा गयौँ। र मैले के राय अगाडि सारेँ भने फिलोसोफिकल्ली चाहिँ मर्चेन्ट ब्याङ्करहरूले चाहिँ डिरेक्टली प्राइभेट इक्विटीको चाहिँ डोमेनमा जाने होइन, जानु हुँदैन, अरू कहीँ पनि देशमा त्यो प्र्याक्टिस पनि छैन, होइन।
हुँदैन, छैन।
तर हामी कहाँ त तपाईँको उनीहरूले खर्च गरिसकेका छ, उनीहरू त्यो ट्र्यापमा परिसकेका छ, उनीहरूलाई त्यो बाटो हामीले दिइसकेका छौँ, होइन।
छ, पछि उनीहरूले साइफन अफ गर्न सक्छन्।
हामीले त्यसपछि हामीले के गर्यौँ भने त्यसपछि उनीहरूलाई नै उनीहरूसँग सामूहिक छलफलमै हामीले एकदम कोलाबोरेटिभ रूपमै हामीले उहाँहरूसँग सबै रिलेटेड मर्चेन्ट ब्याङ्करको एक्जिक्युटिभसँग बसेर हामीले के गर्यौँ भने सेभनको बोर्डले नै एउटा तपाईँको त्यसमा चाहिँ संरचना निकाल्यो, जसमा जुन चिजको डर थियो हामीलाई, किन मर्चेन्ट ब्याङ्करले प्राइभेट इक्विटी भेन्चर क्यापिटलको डोमेनमा आएर डिरेक्टली इन्भल्भ भएर प्ले गर्नुहुन्न भन्ने जुन डर हो, कन्फ्लिक्ट अफ इन्ट्रेस्टको जुन कुरा हुन्थ्यो, ती कुराहरूलाई हामीले चाहिँ तपाईँको चाहिँ मिनिमाइज गर्नलाई, मिटिगेट गर्नलाई हामीले के गर्यौँ भने एसबियु सेपरेट बिजनेस युनिट बनाउनु पर्ने,
मिटिगेट
आफ्नो प्यारेन्ट कम्पनीको एन्टिटीको एसेटहरूमा प्ले गर्न नपाउने, उनीहरूको एनपिएलहरूमा प्ले गर्न नपाउने, यस्ता तपाईँको चारवटा पाँचवटा हामीले रेस्ट्रिक्टिभ मेजरहरू राखेर उनीहरूलाई पनि हामीले दियौँ, which is doing great job। तर एउटा हुनुपर्ने बारम्बार मैले साथीहरूलाई भनिरहेको छु, सायद म अलिकति बढी समय बसेको भए चाहिँ, त्यतिखेर मेरो समय भइदिएको भए चाहिँ बस्ने त सम्भावना थिएन, समय नै बढी भइदिएको भए चाहिँ it would happen automatically। मैले चाहेको भिजन भनेको चाहिँ प्राइभेट इक्विटी मात्र होइन। प्राइभेट इक्विटी र भेन्चर क्यापिटल फेरि एकदमै अलग कुरा हो।
हो।
है, मैले चाहेको चाहिँ भेन्चर क्यापिटलमा पनि एउटा किसिमको जागरण मात्र होइन, एउटा आशा पनि जागोस्। जस्तो तपाईँको अहिले हामी कहाँ कति 35-40 अरबको डोमेस्टिक फन्ड नै छ अहिले, करिब करिब 35 अरबको हामीसँग डोमेस्टिक फन्ड छ विभिन्न फन्ड म्यानेजरसँग। मैले चाहेको के थियो भने त्यसको कमसेकम पनि 20% चाहिँ भेन्चर क्यापिटललाई चाहिँ डेजिग्नेटेड होस्, प्रायोरिटाइज होस्।
छुट्याउनै पर्ने,
त्यो भएपछि नेपाली युवा युवतीहरूको, नेपाली हाम्रो चाहिँ जससँग हाम्रो ट्यालेन्ट छ, जुन मास चाहिँ आज हामी जुन एयरपोर्टमा जुन दुर्दशा देख्छौँ, आज यहाँ सपना साकार नहुने देखेपछि जुन त्यो एउटा असाध्यै ब्राइट एउटा वर्ग जुन बाहिरै रहेछ, त्यो त हाम्रो लागि त धेरै नै पेनफुल छ।
एकदम।
हाम्रो लागि त कुनै त्यो गौरव गर्ने चिजै होइन।
इन्टरप्राइज डेभलपमेन्ट, अन्टरप्रिनरसिप भन्ने नै भएन।
होइन, तिनीहरूको लागि चाहिँ यहाँ बस्नलाई चाहिँ तिनीहरूलाई कसैसँग तपाईँको मिनिङफुल एउटा आइडिया छ, मिनिङफुल आइडिया छ, मिनिङफुल कुनै बिजनेस एउटा भेन्चरको कमसेकम एउटा सानो तपाईँको कन्सेप्ट मात्रै छ भने पनि तिनीहरूलाई चाहिँ भेन्चर क्यापिटलको फन्डिङ र मेच्योर ह्यान्ड्स र मेच्योर तपाईँको एक्सपर्टिजले चाहिँ, किन भेन्चर क्यापिटल भनेको तपाईँको पैसा मात्रै होइन, एक्सपर्टिज पनि हो।
प्राइभेट इक्विटीमा चाहिँ नाफा भयो, निश्चित इयरमा निस्किने भयो, टाइम लाइन भयो, ओपन र क्लोजको एन्डेड। के अरे यसमा चाहिँ नि भेन्चर क्यापिटलमा चाहिँ उसको एक्सपर्टिज, म्यानेजमेन्ट, फाइनेन्सियल अब के को निड छ त्यो अनुसार गर्ने, यो हो फरक? के हो फरक?
हजुर, यसमा कस्तो फरक?
के के फरक हो यो अलिकति यसमा?
यसमा ठुलो फरक छ सर।
हजुर।
फरक के हो भने प्राइभेट इक्विटी भनेको चाहिँ तपाईँको त्यो जुन ल्यान्डस्केप छ एकदमै ओपन भयो, तपाईँ सेट इन्डस्ट्रिजमा, सेट बिजनेसमा, सेट आइडियाजमा you are going there, you are entering हो। जस्तो मानौँ कसैले तपाईँको हाइड्रो पावर भइरहेको, हाइड्रो पावर त सेफ प्रोजेक्ट छ नि, अलरेडी पिपिए ग्यारेन्टिड छ, 60% उनीहरू फेरि फाइनेन्सियल क्लोजिङ भइसकेको छ, अब त्यसमा रिस्क केही पनि छैन नि त नि।
छ।
Then private equity enter, उनीहरूको बरु तपाईँको ब्याङ्कको लोन कम ल्यो भने प्राइभेट इक्विटी फन्ड राख्ने, अनि त्यहाँ एन्टर गरे उनीहरूले त्यहाँबाट चाहिँ पैसा कमाउने भयो, which is also good, होइन? या तपाईँको चाहिँ टेक सेक्टरमा तपाईँ जानुभयो,
त्यहाँ ब्याङ्क अलरेडी भइहाल्छ त किन?
होइन, ब्याङ्कको लोन यो त प्राइभेट इक्विटी इक्विटीमा गयो नि, इक्विटीमा गयो, इक्विटीमा गयो, ब्याङ्कबाट लोनमा गयो, इक्विटीमा गयो।
ए ब्याङ्कको त लोन मात्रै हो, इक्विटीमा भयो। हजुर।
सो अगेन टेक्नोलोजी सेक्टरमा जान सक्ने भयो, या एग्रिकल्चरमा जान सक्ने भयो, या अरू कुनै सर्भिस इनोभेसन, प्रोडक्ट इनोभेसनको एरियामा जान सक्ने भयो। भेन्चर क्यापिटलको सेक्टर चाहिँ टोटल्ली तपाईँको रिस्क एन्जल फन्डिङ हो यो चाहिँ। यो चाहिँ तपाईँको एन्जल फन्डिङ भनेको वर्ड नै एन्जल छ हो।
कमाउनु पनि सक्छ, डुब्नु पनि सक्छ।
पाँचमा चारवटा फेल हुने सम्भावना छ हो, पाँचवटामा चारवटा तपाईँको आइडिया चाहिँ त्यो बिजनेसको स्केलमा नजान सक्छ, नपुग्न सक्छ, अर्ली डेथ हुनसक्छ, होइन, अर्ली कोल्याप्स हुनसक्छ।
छ।
तर एउटा मात्रै सर्भाइभ गर्यो भने it will pay better than the five all together in combination।
All the हो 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 हो।
भनेको भेन्चर क्यापिटल भनेको चाहिँ तपाईँको ट्रुली होल्डिङ ह्यान्ड्स हो। जसरी एउटा प्यारेन्टले एउटा तपाईँको टडलरलाई, एउटा बामे सरेको बच्चालाई हुर्काएर क्यापेबल बनाउँछ, भेन्चर क्यापिटल एक्ज्याक्टली त्यही नै हो।
तपाईँले केही एड गर्न खोज्नु भएको जस्तो लाग्थ्यो।
हो, बेसिकली उहाँहरूले भनेको पनि ठिक हो, तर डिएफआईहरूको इन्भेस्टमेन्ट हुन्छ नि, it's a mix between PE and VC।
ए
अब हामीले के गर्छौँ भने हामीले यो टिए भन्छ, टेक्निकल एसिस्टेन्टसिपले त्यो ट्रान्सफर्मेटिभ चेन्ज चाहिँ ल्याइदिन्छौँ कम्पनीमा, हामीले लगानी गरेको कम्पनी। किनभने नेपालको एसएमइजहरूमा अब हामीले हाम्रो फोकस चाहिँ मिसिङ मिडल भनेको छ कि जुन कम्पनीजहरूले चाहिँ नि लोन नपाएर, धितो नभएको हुनाले लोन नपाएको कम्पनीजहरूलाई चाहिँ नि स्केल अप गर्नलाई चाहिँ नि गाह्रो भएको छ भने हामी आएर चाहिँ नि त्यहाँ लगानी गर्छौँ। अनि लगानीको साथमा चाहिँ नि हामीले चाहिँ ह्यान्ड होल्ड गरेर अब भनौँ न तपाईँको ट्रान्सफर्मेसनल चेन्ज भनौँ न, ESG measures, environment, social governance, climate smart approaches। अहिले यो क्लाइमेट चेन्जको सन्दर्भमा एसएमइजले के गर्नुपर्छ धैर्यता साथ टु सस्टेन भन्ने कुरामा चाहिँ हामी बाहिरबाट पनि
त्यो मात्रै नभइकन म्यानेजमेन्टको विभिन्न एस्पेक्ट्समा, फाइनेन्सियल होला, एचआर होला, सेल्स होला।
तपाईँको पोलिसी मेकिङदेखि लिएर अब नेपालको एसएमइज चाहिँ नि ट्रेडिसनल म्यानेज हुन्छ कि। अब यिनीहरूलाई चाहिँ नि to pivot them towards international best practices, त्यो चाहिँ नि हामीले गर्छौँ। अब यहाँ चाहिँ त्यो प्रिटी मच भिसीको पनि धेरै आकारहरू आउँछ यसमा। तर normally private equity, pure private इक्विटीले चाहिँ नि स्केल अप क्यापिटल गर्छ है। भिसीले बेसिकली चाहिँ they invest and they see the company.
Lower level. Normally आइडियालाई लगानी गर्ने जस्तो
होइन, त्यो आइडियामा सिड क्यापिटललाई त एन्जल फाइनेन्सिङ भन्छ, एन्जल क्यापिटल भन्छ। त्यो नेपालमा छँदै छैन है। तर भिसी र पिई चाहिँ नि हामीले गरिरहेकै हो। हाम्रो धेरै कम्पनीमा चाहिँ नि जसको चाहिँ नि एन्टरप्राइज भ्याल्यु थियो, तर they hadn't started making any sort of
Income.
Revenue, तिनीहरूमा हामीले लगानी गरेका छौँ। भनौँ न, हाम्रो बायो पेलेट कम्पनी सर्लाहीमा हामीले त्यहाँ इन्भेस्ट गर्दा उनीहरूको केही पनि थिएन, जग्गा अलिकति किनेको थियो। त्यसको इन्टायर थिङमा चाहिँ नि हामीले चाहिँ नि it's like a venture capital, हामीले लगानी गरेर अहिले चाहिँ नि अब एक्सपोर्ट गर्न रेडी भइरहेछ। भनेपछि प्राइभेट इक्विटीको विशेषता नै यो मार्केटमा के हो भने to help the market grow हो कि। किनभने तपाईँको पहिला के हुन्थ्यो भने डेट फाइनेन्सिङमा लोन दियो, लोन तिरेन भने मात्रै रेड फ्ल्यागहरू आउँथ्यो नि, ब्याङ्कको मान्छेहरू गएर किन तिरेनस् त्यो भन्ने। प्राइभेट इक्विटीको त फ्रम डे वान नै उनीहरूलाई चाहिँ निगरानी इन्भल्भ हुन्छ र उनीहरूको चाहिँ स्ट्राटेजीमा चाहिँ नि फलो गरेको छ कि छैन भन्ने कुरा चाहिँ नि हामी हेर्छौँ।
Involve हुन्छ। जस्तो तपाईँको अनुभवमा यो पिभिसी कम्पनीजहरूले चाहिँ कस्तो खालको बाधाहरू, कन्स्ट्रेन्ट्सहरू फेस गरिरहेको तपाईँले पाउनुभयो, होइन? लगानी गर्नुभन्दा अगाडि त सबै हेर्नुहुन्छ नि, र त्यो भएपछि अनि सल्युसनको कुरा आउला कि के सल्युसन त्यसमा कसरी, how did you do भन्ने कुरा।
अब धेरै धेरै प्रब्लम्सहरू छ। अब हामीले लगानी गरेपछि तपाईँको त कोभिडै भयो नि, होइन?
अनि त्यो एउटा इन्भाइरोमेन्टको कुरा हो। नर्मली कम्पनीहरूले फेस गर्ने कन्स्ट्रेन्टहरू चाहिँ कस्तो कस्तो खालको हुँदो रहेछ?
अब डिफ्रेन्ट डिफ्रेन्ट ऊ छ, डिफ्रेन्ट इन्डस्ट्रिजको डिफ्रेन्ट प्रब्लम छ। तर सबैमा चाहिँ एउटै किसिमको प्रब्लम के हो भने अहिले नेपालको is human resource, is lack of human resource.
हो, त्यही नै खोजेँ मैले।
अनि यो प्रब्लमलाई अब राज्यले चाहिँ नि ध्यान दिएन भने this is gonna get more compounded. यो चाहिँ झन् ठुलो प्रब्लम भएर नेपालमा पैसा भए पनि, आइडिया भए पनि, पूर्वाधार भए पनि मान्छे नै छैन चलाउने भएपछि के गर्ने, होइन? कि बाहिरबाट ल्याउनु पर्यो। अब अहिले हाम्रो के देखिरहेछौँ भने IT इन्डस्ट्रीमा कलेजबाट भर्खर निस्केको स्टुडेन्ट्सहरू 6-7 महिनाको चाहिँ नि टर्नओभरमा काम गरिरहेछन् बेसिक है। त्योभन्दा अलि माथि अब फुल स्ट्याक इन्जिनियर्स भयो, कम्प्युटर इन्जिनियर्स भयो, छँदै छैन हामी कहाँ। भयो भने पनि that's so costly. So भएको कम्पनीहरू पनि इन्डियामा गएर चाहिँ नि उनीहरूले रिलोकेट गर्न थालेका छन्। So we're losing out on that market है। अहिले राम्रो भइरहेको मार्केट पनि ल्याक अफ म्यान पावर र कस्ट अफ म्यान पावरले गर्दाखेरि पनि हामीले चाहिँ नि एचआरको
सबभन्दा ठुलो कन्स्ट्रेन्ट त्यो हो। अब
मैले देखाएँ त्यो। अर्को कुरा चाहिँ नि ट्याक्सेसन इस्यु। अब हमालजीले पनि भन्नुभयो नि, यो के अरे, पास थ्रु डुअल ट्याक्सेसनको इस्यु त त्यो फन्डलाई भयो। कति उसमा चाहिँ नि कम्पनी, म तपाईँलाई भन्छु, हामीले यो बायो पेलेटहरू चाहिँ नि फरेस्ट वेस्ट र चाहिँ नि यो प्लाइवुड वेस्टबाट बनेको कम्पोनेन्टबाट बायो पेलेट बन्छ है। प्लाइवुडलाई एक्सपोर्ट गर्दाखेरि it's 0% export duty है। तर हामीले चाहिँ जब बायो पेलेट बनायौँ नि, एक्सपोर्ट गर्ने भन्दाखेरि 200%को चाहिँ एक्सपोर्ट ड्युटी रहेछ। अब हजुर, अब त्यो थाहा भएन है।
एक्सपोर्टमा? My goodness.
अब यो त नथाहा भएर हो, त्यो कहाँबाट कट एन्ड पेस्ट भएर चाहिँ राख्या होला त्यो है। तर 2 वर्ष लाग्यो हामीलाई चाहिँ नि त्यो करेक्ट गर्न।
करेक्ट गर्न।
फर्स्ट इयरमा चाहिँ नि उनीहरूले चाहिँ 200%बाट 10%मा झार्यो। तर लास्ट बजेट चाहिँ नि, इयर लेटर लास्ट बजेटमा चाहिँ नि 10बाट 0% ल्यायो। सो इनिसियली प्रब्लम्सहरू आउँछ, ट्याक्स इस्युजमा पनि आउँछ, अब भ्याटकै कुरा होस्, होइन? तर के हुन्छ भने यहाँ चाहिँ नि कस्तो छ भने हाम्रो approach one pill solution for everything है। रिस्क प्रिमियम भन्नेमा केही छैन।
छैन।
त्यसो भने अब भनौँ न, हामीले सबैभन्दा ठुलो प्रब्लम देखेको भन्छ नि रिन्युएबल एनर्जीमा, बायोग्यास भन्यो, बायो फर्टिलाइजर भन्यो, कम्पनीमा पैसा राख्यो, उनले चाहिँ नि यो एलपिजीहरूसँग कम्पिटै गर्न सक्दैन, किनभने गभर्मेन्टले एलपिजीलाई धेरै सहुलियतहरू दिएको छ है।
दिएको छ।
अब हामी चाहिँ नि नेट जिरो भन्छौँ 2045सम्म है। अहिलेदेखि हामीले चाहिँ नि यो ग्रिन एसेट्सहरूलाई चाहिँ ध्यान नदियो भने कसरी त्यो जिरोमा पुग्ने एक त।
पुग्दैन।
अब अर्को कुरा चाहिँ नि अब भोलि चाहिँ नि यो सब्सिडाइज गर्न थाल्यो केरोसिन, ग्यास, पेट्रोलियम प्रडक्ट्स भन्यो भने हामीले यो ग्रिन
गरेको मेहनत त सबै बालुवामा पानी हुने भयो, खेर जाने हो सबै।
एक्ज्याक्टली। अब सोलरको कुरा गरौँ भने पनि है, इन्डियाको मोडल ल्याएको छ। इन्डियामा यति सस्तामा पिपिए भयो हो, इन्डियामा पिपिए चाहिँ नि लो कस्टमा गर्छ, किनभने गभर्मेन्टले चाहिँ सब्सिडाइज गरे हुन्छ ल्यान्डको।
हो,
यहाँ त सबै आफूले किन्नुपर्छ भनेपछि अनि अब पिपिए गर्यो, अब भोलि गएर त्यो पिपिए झन् झारिदिने हो कि त्यो पनि थाहा छैन कि।
यति महँगो छ ल्यान्ड फेरि।
The cost of doing business चाहिँ नेपालमा is very high.
कन्सटेन्टकै कुरा गर्दा यो अघि ह्युमन रिसोर्सको कुरा गर्नुभयो। अब कम्पनी त आछन्, विदेश जाने गइरहेछन्, अब सरकारको पनि अब यस्तै हो हाम्रो सरकार। कम्पनीले के गर्ने त? तपाईँहरूले लगानी गरेको मात्रै कम्पनी कुरा होइन कि इन जनरल थुप्रै छन् नि त एसएमइज। नेपाल त एसएमइजको देश हो, सबै देशमा हो, हाम्रोमा झन् धेरै हो। How to manage the manpower, how to manage that HR?
होइन, त्यसै कारणले हाम्रो ड्यु डिलिजेन्स, हामी लगानी गरेपछि त्यो हामीले पनि त्यो पैसा बाहिरबाट ल्याएर चाहिँ उनीहरूको कस्टोडियन भएको छौँ नि त्यो पैसाको त, होइन?
Absolutely.
त्यो त we are responsible for showing them है।
For their
त्यसको ड्यु डिलिजेन्स त हुनु पऱ्यो नि। भोलि we envision the problems that can happen. अब training has to be constant है। अब there has to be strategies in place है, कन्टिन्जेन्सिज इन प्लेस, यो सबै चाहिँ नि हुनैपर्छ। अनि त्यसो भए मैले भन्छु नि, यो टेक्निकल असिस्टेन्टसिप फन्ड पनि आउँछ, यो डिएफआईले चाहिँ इन्भेस्ट गरेको फन्डहरूमा, त्यसबाट चाहिँ we help the human resource development.
रमेशजीलाई चाहिँ मेरो के हो भने जस्तो अब यो कन्सटेन्ट त थुप्रै छन्, ट्याक्सको कुरा आयो, मेन पावरको कुरा आयो, अब अरू थुप्रै इस्युहरू छन्। यसमा चाहिँ नि तपाईँले रेगुलेटरलाई भन्नु पऱ्यो भने तपाईँले केही प्रयास रिफर्मको गर्नुभएको थियो, केही भयो पनि, तर थुप्रै अधुरै छन् किनभने तपाईँ चाँडै हिँड्नु पऱ्यो। तपाईँको अनुभवमा चाहिँ अहिले यो पिभिसीको विषयमा कुरा गर्दाखेरि यो बुँदागत यो दुईवटा चारवटा यो चाहिँ नगरी नहुने, यति समयभित्र गर्नुपर्छ भन्ने के छ?
अघि मैले like I said, first and foremost तपाईँको ट्याक्स पास थ्रु सिस्टम चाहिँ तुरुन्तै हामीले लागू गर्नु पर्यो।
हजुर पर्यो। हजुर हजुर
यो त तपाईँको यो त एकदमै तपाईँको न त दुनियाँ पनि हाँस्छ, किन त्यो किन नभयो अहिलेसम्म, only God knows.
हजुर हजुर
त्यो हुनुपर्ने हो, किनभने प्राइभेट इक्विटी भेन्चर क्यापिटल चाहिँ अदरवाइज थ्राइभ गर्न सक्दैन। त्यो ट्याक्स पास थ्रु सिस्टम चाहिँ लागू हुनैपर्छ एक। दोस्रो चाहिँ हामीले एफडिआई कम्पनीहरूलाई जो प्राइभेट इक्विटी भेन्चर क्यापिटलमा आउन चाहन्छन् उनीहरूलाई चाहिँ फास्ट ट्र्याक अप्रुभल सिस्टम चाहिँ त्यो जुन अघि उहाँले भन्नुभएको जस्तो प्रोजेक्ट क्रिएट गरेको आधारमा होइन कि because these are specialized vehicles होइन, they will invest in you know those the opportunities. त्यसकारण मल्टिपल एभिन्युजमा उनीहरूको फन्डहरू गएर आउटले हुने हो। उनीहरूलाई चाहिँ फास्ट ट्र्याक मेकानिजममा हामीले यदि अहिले चाहिँ
भन्नु जुन वान विन्डोको कुरा गर्थ्यौँ त्यही हो, मतलब एक ठाउँबाट सब।
वान विन्डो चाहिँ तपाईँको एउटा भन्ने तरिकाको कुरा भयो होइन, but if it takes the reason the I have been saying from very beginning, तपाईँको मलाई चाहिँ मन नपरेको कुरा चाहिँ म I'm very blunt person, जहिले पनि मैले कुरा गर्दाखेरि ब्लन्टली राख्ने हो।
हजुर
म यदि मेरो हातमा पावर भइदिएको भए I will not create a approval process. यो तपाईँको चाहिँ कुरा आजकलको दुनियाँमा इन्भेस्टमेन्टको पैसा कसैले ब्यागमा लिएर आउँदैन, ब्याङ्क टु ब्याङ्क नै आउने हो। सबै ब्याङ्कहरू गोएमएल सिस्टममा छन्, हाम्रा डोमेस्टिक ब्याङ्क पनि इन्टरनेसनल ब्याङ्क पनि सबैले काउन्टर टेरोरिजमको लागि तपाईँको चाहिँ मनी लन्ड्रिङको लागि जुन चाहिँ नि त्यो जुन ग्लोबल प्र्याक्टिस छ र जुन ग्लोबल एउटा चाहिँ वाचडगको एउटा भूमिका निर्वाह गर्नुपर्ने छ, सबै ब्याङ्कले गर्नुपर्ने दायित्व नै हो, सबै ब्याङ्कले गरिरहेछन्।
मनी लन्ड्रिङको तर ट्याक्स हेभनहरूबाट आयो भने त फेरि
त्यो पनि थाहा हुन्छ नि त, त्यो रेकर्डिङ भइहाल्छ नि त, त्यही त ब्याङ्कमा त सबै हुन्छ नि सिस्टम त, त्यहाँ त तपाईँको एसटिआर जेनेरेट भइहाल्छ नि, एसटिआर जेनेरेट हुन्छ नि।
सबै हुन्छ। हो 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 एब्सोल्युटली
हामी कहाँ त एफआइयु झन् यस्तो पावरफुल विङ पनि बनाइएको छ र सेन्ट्रल ब्याङ्कमा एफआइयु पनि छ अब होइन, सबै देशमा छन् एफआइयु, सबै ठाउँमा बनाइएको छ।
हो छ हो छ हो
भनेपछि हामीले चाहिँ इन्भेस्टरहरूलाई, हामीलाई इन्भेस्टर चाहिएको हो भने चाहिँ हामीले यो यो डकुमेन्ट सबमिट गर्ने, you are good to go. Why can't we say that? एकातिर हामी एभ्री इयर हामी करोडौँ खर्च गरेर हामी लगानी सम्मेलन गर्छौँ, फेरि भन्छौँ हामी र चाहिँ उद्योग विभाग पनि गएर अप्रुभ गरा, त्यसपछि राष्ट्र ब्याङ्क जा, फेरि एक रुपियाँ मात्रै क्यापिटल बढाउनु पऱ्यो भने फेरि उद्योग विभाग जा भन्छ हामी। अरू देशले त्यो फलो प्र्याक्टिस गरेको छैन। अरू देशले पोजिटिभ, नेगेटिभ र पार्सियल लिस्टको प्रोभिजनिङ छ। जब यो सेक्टरमा लगानी गर्न पाइन्छ, यो सेक्टरमा लगानी गर्न पाइन्न भनेर अलरेडी हाम्रो एक्टमै घोषणा गरिसकेको छ भने अब अप्रुभल किन? Why approve again? तपाईँ भन्दै हुनुहुन्छ म 100%सम्म यो एरियामा तपाईँलाई विदेशी लगानी गरिदिन्छु। नेपालमा होटेलमा, टुरिज्ममा, इन्डस्ट्रिजमा, कन्स्ट्रक्सनमा हो, कृषि एउटा हाम्रो कटेज इन्डस्ट्री र कृषिहरू बाहेक हो, हाम्रो अधिकांश क्षेत्रमा हामीले भनिरहेको छौँ राम्रो छ नेपालको यो प्रस्तावना चाहिँ।
कृषि र केही सीमित सेक्टर बाहेक धेरै छ। त्यो पोलिसी
प्रस्तावना अरू देशको भन्दा हामी धेरै ओपन हौँ हामी।
हो,
कहिले कहिले हामी चाहिने भन्दा बढी ओपन छौँ हो, तर that is only small aspect of the whole thing.
ठिक हो।
अरू ठाउँमा हामी धेरै हामीलाई रिस्क के हो कसैले बुझ्नै सक्दैन, because how long it will take and why it will take भन्नेको नो बडी अन्डरस्ट्यान्ड्स। हामीले त्यसलाई यति तपाईँको ओपेक प्रोसेस बनाइदिएका छौँ र यति मल्टिपल लेयर अफ अप्रुभल
हो,
हो। त्यो चिज चाहिँ हामीले त्यो भएर अहिले मैले मेरो रिक्वेस्ट चाहिँ हामी यदि प्रगति चाहने हो, सबैले चाहन्छ प्रगति, प्रगति चाहनु विस लिस्ट भयो, त्यसको लागि what are we doing, that's more important.
Approval means time and money both नि।
What do we do individually and collectively. Individually सोसाइटीले के गरिरहेछ, इन्डिभिजुअल्ली यहाँको जुन एउटा भनौँ सोसियल्ली इन्फ्लुएन्स गर्न सक्ने मानिसहरूले के रोल खेलिरहेछ, त्यसपछि गभर्मेन्टले के रोल खेलिरहेछ र ब्युरोक्रेसीले के रोल खेलिरहेछ, because we have to do something भन्ने कुरा हो।
हजुर हजुर
एउटा चाहिँ मैले अघि भनेको गरे जस्तो विदेशी प्राइभेट इक्विटी फन्ड म्यानेजमेन्टहरूलाई या हाई नेटवर्थ इन्डिभिजुअल्स या इन्स्टिट्युसनहरूलाई नेपालको जस्तो उहाँहरूको एजेन्सी छ, त्यस्तै हाम्रो 19-20 वटा त नेपालमा private equity qualified professional fund management कम्पनीहरू छन्। ती कम्पनीहरूमा या इन्डिपेन्डेन्टली म अर्को सेटअप गर्छु भन्ने एउटा कुनै बाहिरको अर्को इन्स्टिट्युसनल आयो भने we will get two things. एउटा हामीसँग नभएको फन्ड बाहिरबाट आउँछ, दोस्रो हामीसँग भएको नलेजभन्दा बाहिरको अर्को एक्सपोजर भएको नलेज पनि आउँछ। फन्डिङ कहिले एक्लै आउँदैन, फन्डिङसँग नलेज पनि आउँछ र त्यो ग्लोबल कनेक्टिभिटी पनि आउँछ।
कतिपय केसमा प्रविधि पनि आउला,
प्रविधि, त्यही भएर मैले प्रविधि, टेक्नोलोजी, अवेरनेस, नो how र
प्रविधि, मेनली प्रविधि।
म्यानेजमेन्टमा आओ।
global connectivity, global marketing, global funding, global तपाईँको चाहिँ कन्ज्युमर होइन, ग्लोबल लजिस्टिकल चेन, त्यो सबै ठाउँको कनेक्टिभिटी पनि त इम्पोर्टेन्ट पार्ट हो नि।
एकदम हो,
आज हामीलाई हाम्रो कृषिको सामान बेच्नु छ, हामीसँग त त्यो बायरसँगको कनेक्टिभिटी नभएर नै हामीले चाहिँ हाम्रो प्राइस, राइट प्राइस हामीले नखोजी नभेटिरहेको हो, होइन? आज थाइल्यान्डले तपाईँको वर्षमा बिलियन्स एन्ड बिलियन्सको तपाईँको सेमी प्रोसेस खाना सप्लाई गर्छ युरोपियन युनियन र जापानमा। के हामी गर्न सक्दैन थियौँ? किन हामी सक्दैनौँ भनेपछि हामीसँग त्यो ग्लोबल कनेक्टिभिटी पनि भएन, न हामीसँग domestically we are ready in many ways.
हामीसँग कनेक्सन नै छैन।
त्यही भएर एउटा अहिले हामीले चाहिँ आजको विषय चाहिँ प्राइभेट इक्विटी र भेन्चर क्यापिटल भयो हुनाले मैले खालि यसैलाई मात्रै सेन्ट्रिक गरेर के भने एउटा चाहिँ ट्याक्समा अलिकति यसलाई फेयर जुन ग्लोबल्ली कम्प्याटिबल इन्भाइरोमेन्ट हो, which everyone understands, it's fair state भन्ने कुरा बुझियोस्, फेयर छ यहाँ भन्ने कुरा बुझियोस्। त्यसले गर्दा एट्र्याक्टिभनेस आयो, त्यसले गर्दा यसलाई इनेबलिङ इन्भाइरोमेन्ट एउटा बन्यो। दोस्रो त्यो जुन एफडिआईलाई अप्रुभ गर्ने कुरा भयो।
हजुर
तेस्रो अघि जुन उहाँले सिद्धान्तजीले उठाउनु भएको छ, यो एउटा प्राइभेट इक्विटीसँग मात्रै चाहिँ रिलेटेड कुरा होइन कि एज अ नेसन हाम्रो अपर्च्युनिटी र थ्रेट, च्यालेन्ज के हो भन्दाखेरि चाहिँ हामीले अहिलेसम्म अहिले हेर्दाखेरि के फिल हुन्छ भने हामी एउटा सानो बिजनेस आइडिया गर्दाखेरि त ब्याङ्कले स्वोट एनालाइसिस माग्छ, हामी पनि तपाईँको चाहिँ केही काम गर्दाखेरि स्वोट एनालाइसिस हेर्छौँ हामी, अनि नेसनले चाहिँ आफ्नो स्वोट एनालाइसिस गर्नु पर्दैन।
माग्छ।
मेरो चाहिँ अपर्च्युनिटी के हो, थ्रेट के हो, होइन, मेरो च्यालेन्ज के हो, मेरो रिस्क के हो र मेरो कम्पिटेटिभ एडभान्टेज के हो, कहाँ कुन एरियामा मैले स्टेटले चाहिँ लगानी गर्ने, कुनमा नगर्ने। किनभने यो त ग्लोबल कम्युनिटीमा त हरेक नेसनले गरिरहेछ, हामी बाहेक। हामी कहाँ त्यो थिङ्क ट्याङ्कको कन्सेप्ट नै भएन।
त्यही भएर पनि अहिले जस्तो हाम्रो कस्तो स्थिति पैदा भइरहेछ र यो त तपाईँको झन् अझै भयावह रूप लिनेवाला छ यसले। यो हामीले हेर्दाखेरि तपाईँको चाहिँ हेर्ने नजर पनि फरक पर्छ। एयरपोर्टमा हेर्ने दृश्य हेरेर आँखामा आँसु झर्नु, एउटा आफ्नो देशप्रति भावना जाग्नु सबैमा जागेको छ। पढेका नपढेका, एक्सपोजर भएका नभएका, सबै जोसँग अलिकति मनमा हुटुटी छ ती सबै मान्छेमा आँखामा आँसु आउँछ त्यो देख्दाखेरि। तर that is not enough. हामीले इकोनोमिक रिस्क पनि हेर्नु पर्यो। त्यो भने के हो? सोसियल रिस्क हेर्नु पर्यो, हाम्रो सेक्युरिटी रिस्क पनि हेर्नु पर्यो। हामी जस्तो विज्ञहरूले चाहिँ जो बाहिर यत्रो संसारमा अवसर पायौँ, उहाँहरू, हामीहरू, तपाईँहरू सबैजना आज हामी त्यही भएर यो विषय कुरा हेरिरहेको छौँ। हामी सबै भनेको चाहिँ प्रिभिलेज मानिसहरू हौँ।
क्लासको मान्छेहरू
हामीले त्यो मान्नै पर्छ। हामी एउटा किसिमको प्रिभिलेज ठाउँमा छौँ। हामी हाम्रो एजुकेसनको ब्याकग्राउन्डले होस् या हाम्रो एउटा संसारभरि हामीले जुन एउटा घुम्ने अवसर मौका पायौँ, अवसर पायौँ, या काम गर्ने मौका पायौँ, या एजुकेसनमा जस्तो उहाँ हामी बाहिर पढ्यौँ होइन, सरहरू धेरै बाहिरको जानुभयो, पत्रकारितामा लाग्नु भएको छ, त्यसको उसमा सरहरूको झन् अझ बढी झन् ठुलो झन् डायस्पोरासँग हजुरहरूको झन् उठबस हुन्छ।
एक्सपोजर पाएको कारणले पढौँ।
भनेपछि हामीहरू जस्तो वर्गले हेर्ने भनेको चाहिँ त्योभन्दा मच मच डेप्थमा हेर्ने हो, जुन कमन लेम्यानले हेरेको हुँदैन। अघि मैले भने कमन लेम्यानले खालि आँखो आँसु बगाउने भयो बिचरा, तर हामीले हेर्ने नजर भनेको यसले मेरो देशलाई के फाइदा ल्याउँछ, अहिले सर्ट टर्ममा के फाइदा ल्याइरहेछ, मिड टर्ममा के फाइदा ल्याउँछ, लङ टर्ममा के फाइदा ल्याउँछ, त्यसै गरी सर्ट टर्म, मिड टर्म र लङ टर्ममा यसले मलाई के हानि गर्छ र त्यसलाई मिटिगेट म कसरी गर्ने हो, how do I make my nation ready for that. त्यही नै हो नि त, त्यसको लागि त स्टेटमेन्ट चाहिन्छ, त्यसको लागि त लिडर चाहियो।
एब्सोल्युटली, एब्सोल्युटली।
लिडर त तपाईँको चाहिँ पार्लियामेन्टमा चाहिँ खालि झन्डा हल्ला झगडा गर्नलाई र कटहल समात्न जन्माएको होइन नि, जन्माएको सोल्युसन दिनलाई हो, सोल्युसन ल्याउनलाई हो।
होइन,
त्यो भएर पहिला सोच हुनु पर्यो, सोच भएपछि अनि सोल्युसन ल्याउनु पर्यो।
हजुर,
त्यसो मलाई के लाग्छ भने अहिले जुन अहिले लेबरको जुन उहाँले एचआरको जुन इस्यु निकाल्नु भएको छ, अहिले हामी चाहिँ तपाईँको इभन होटल इन्डस्ट्रीमा देखिरहेको छौँ, सबै इन्डस्ट्रीमा होइन।
सबै इन्डस्ट्रीमा छ, हामी सबै पीडित छौँ यसमा।
अब हुनेवाला के छ भने तपाईँको विथिन 5 years, 10 years, 10 years त एकदम लामो लाग्छ मलाई, धेरै छोटो समयमा, एक डिकेडभन्दा कम छोटो समयमा हामीलाई चाहिने नन स्किल्डदेखि लिएर स्किल्ड वर्करहरू हामीले बङ्गलादेश, इन्डियाबाट लिनुपर्ने हुन्छ। अनि will be paying lot more money.
Yeah.
र त्यसले गर्दा नेपालको चाहिँ जुन इन्फ्लेसन, नेपालमा कस्ट अफ डुइङ बिजनेस जुन अहिले अलरेडी च्यालेन्जिङ छ, already input cost is too high, input cost high भनेको राम्रो होइन हो, हाम्रो input cost already too high छ।
हुँदै होइन।
यो सिचुएसनमा अझ हामीलाई चाहिँ हामीले रेमिटेन्सको डेटा मात्रै सिङ्गुलर बेसिसमा हेऱ्यौँ, त्यसलाई एउटा सिङ्गुलर बेसिसमा हेरेर हामी रमाएर बस्यौँ भने चाहिँ
त्यो त लङ टर्ममा त मर्फिन नै हो भन्छ नि।
एउटा ठुलो थ्रेट, एक्ज्याक्टली ठुलो थ्रेट। यहाँ do we even today do the calculation? हाम्रो अहिले करिब करिब $1 बिलियनको वान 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 बिल के अरे हाम्रो एक करिब करिब कति छ हाम्रो 1 खरब हरेक महिना,
25 अर्ब डलर।
20, हाम्रो चाहिँ about $9 to $10 billion.
Exactly $1 billion monthly भनौँ हाम्रो एभरेजमा एप्रोक्सिमेटली बलपार्क नम्बरको कुरा गर्दाखेरि $1 बिलियन हामी चाहिँ रेमिटेन्समा ल्याइरहेको छौँ। तर a very significant portion of that is also going away. हाम्रो प्लम्बरहरू, इलेक्ट्रिसियनहरू, यो तपाईँको एयर कन्डिसनिङ रिपेयर वर्करहरूमा हाम्रो थुप्रो पैसा इन्डिया गइरहेछ। We don't see that,
मुख्य कुरा त
Yeah,
we don't see that.
मुख्य कुरा हो,
3 billion.
हो, त्यो पनि गइरहेछ। हामीले हेरिरहेछ खालि एक मात्रै
4 बिलियन पुगिसक्यो,
No, it's 4 billion now.
हो, 4 बिलियन नेपाली रुपिस पुगिसक्यो होइन,
पुगिसक्यो।
No, dollars.
Dollars
$4 billion
4 billion dollar
per year,
per year
per annum goes out of to India.
per annum exactly. So भनेको त तपाईँको हामीले हाम्रो जुन रेमिटेन्स वर्करले, यत्रो रेमिटेन्स वर्करले पठाएको 1/3 त बाहिर गइरहेछ अलरेडी।
to India. त्यो त तपाईँले मेन पावरको लागि मात्रै भन्नुभयो।
हो,
हामीले जति पनि सामान संसारबाट चाहिँ आयात गरिरहेको छौँ र मेटेरियलको बाहेक,
होइन, इम्पोर्ट त अनि त्यो त अलग भयो, र मेटेरियल त अलग भयो। सो that's why
बाहेक पनि त मतलब बाहिरबाट आएको पैसा कसरी बाहिरै गइरहेछ भन्नु मात्रै हो।
त्यस भएर अहिले हाम्रो चाहिँ हजुरले सोध्नुभएको असाध्यै त्यो मार्मिक प्रश्न छ। अहिले अब नेसन एज अ नेसनल इम्पोर्टेन्सको रूपमा हामीले हेर्दाखेरि चाहिँ हामी सबै सचेत नेपालीहरूले चाहिँ सोच्ने बेला आएको छ कि अब हामीले यदि प्रिपेयर्डनेस गरेनौँ भने कहिले गर्छौँ हामी, before it becomes too late, होइन? एउटा त्यो पार्ट छ। यसमा दोस्रो पार्ट एउटा एकदमै अभिन्न रूपमा जोडेर आउँछ, अगेन हाम्रो डेमोग्राफिक्स। हामी सधैँ डेमोग्राफिक्सको कुरा गर्छौँ। अहिले हामीलाई एउटा ब्लेसिङ छ, एउटा हामीलाई ब्लेसिङ छ।
अब यो 10-20 वर्षलाई छ।
Only 20, around 27 years, 26 years.
absolutely. हजुर।
हामीसँग 2.5 डिकेड छ।
छ।
इसेन्सियल्ली हामीसँग 2.5 डिकेड छ। यो डेमोग्राफिक एडभान्टेज लिने, यसलाई चाहिँ हामीले लेभरेज गर्ने। त्यसपछि त हामी त एजिङ पपुलेसन जान थाल्छौँ।
हो।
हो, 2050 पछि त हामी एजिङ पपुलेसन जान थाल्छौँ।
एब्सोल्युटली।
त्यसपछि हामीले चाहेर पनि हामी प्रगति गर्न सक्ने अवस्था हुँदैन।
होइन, अहिले नै पनि तपाईँले जुन अब यो कुरा चलिहाल्यो डेमोग्राफीको, हामी पिभिसीको कुरा गर्दा त अलिकति गयौँ, ठिकै छ। उयो हरेक नेपालीलाई अब एनआरएन बाहिर बस्नेलाई एनआरएन भन्थे, अब आरएनएन भन्न थाल्यो अरे के। आरएन भन्छ नि रेसिडेन्ट नन नेपालिज के, they are Nepali but their hearts and minds are abroad के। अब 12 कक्षा पास गरेको हरेक युवा तपाईँ सोध्नुहोस्, उसको एउटै ड्रिम भनेको विदेश जाने छ। तर अहिले लेटली एउटा गुड न्युज चाहिँ नि अहिले सर्कुलेट भइरहेछ कि चाहिँ नि अब बिस्तारै अब बाहिर होइन यहीँ बस्नुपर्छ, बाहिर मात्रै राम्रो छ भन्ने छैन, बाहिर मात्रै सबै रोजी पिक्चर छैन भन्ने पनि यो अलिअलि यो चाहिँ सुरु भएको छ है, the good news.
हजुर, which is good.
हजुर, एनिवे अब यो पिभिसीकै कुरा गर्दाखेरि normally PVC are expected to remove the funding obstacles of the company हो नि खास होइन। अब त्यो गर्नलाई चाहिँ नि जस्तो उनीहरूलाई मेन कुरा त कोल्याटरल नभए भए हुँदैन, त्यसको लागि तपाईँ जस्तो पिभिसी कम्पनीहरू इन्टर गर्नुहुन्छ, अब त्यसमा चाहिँ नि त्यो एक्सपेक्टेसन मिट भएको छ?
डेफिनेटली है। अब कस्तो हुन्छ भने डिस्काउन्टेड क्यास फ्लोबाट चाहिँ नि हामीले चाहिँ नि एसेस गर्छौँ value of the company and how much our stake should be भन्ने कुरा है।
ए ओके,
अब इनिसियली गर्दाखेरि त हाम्रो भनौँ न $1 मिलियन राख्यो भने पनि उनीहरूको भ्यालुएसन त फ्युचर भ्यालुएसनमा गरे हो नि, what they will make भन्ने कुरामा।
हजुर,
सो हामीले त्यो ड्यु डिलिजेन्स, यो अकाउन्टिङ ड्यु डिलिजेन्स चाहिँ एकदम राम्रोसँग गर्नुपर्ने हुन्छ है।
ओके, हजुर, ओके ओके,
अब गरेन भने रिस्क क्यापिटल हो, आफ्नै पैसा फस्ने भएको हुनाले this is very important कि।
हो हो हो
त्यसै कारणले मैले के भन्छु भने अघिकै कुरामा पनि हाम्रो रेगुलेटर्सहरूले के बुझ्नु पर्यो भने दिने भनेपछि इन्भेस्टर, एलपिज, लिमिटेड पार्टनर्स भन्छ, अनि मेरो केसमा डिएफआइसहरू हो है।
हो हो,
जेनरल पार्टनर चाहिँ is the fund manager है। उनीहरू दुईजनामा भएको लिने र दिनेको बिचमा थर्ड पार्टी आएर ए उसले यसो गर्न पाउने, यसो उसो उसले उसो गर्न नपाउने भन्ने त फेसिलिटेटिभ हुनु पर्यो,
हजुर, त्यो भन्नु नमिल्ने हो।
Correct, correct, correct.
not dictatorial के है। अब भनौँ न, भन्छ अब उसमै यो विशेष लगानी कोषमा पनि कोर्पस चाहिँ 2-3 वर्षभित्रमा चाहिँ नि सबै ल्याइसक्नुपर्छ भनेर है।
Micro management
That's impossible, it cannot happen.
सुधार्नु।
यो कुनै उहाँहरूको दिमागमा कुनै त्यहाँबाट कुनै एनोमेली देखेर त्यस्तो प्र्याक्टिसहरू हुनसक्छ भन्ने भएर गरेको हो कि नबुझेर गरेको हो कि अथवा के कारण हो?
अब सुझाव दिँदाखेरि पनि सुझावै नलिएपछि के भन्ने है।
होइन, दुई तिनवटा कारण हुन्छ क्या। एउटा नबुझेर हुन्छ, अर्को चाहिँ नि नर्मल्ली ब्युरोक्राटहरूले, सबैलाई नभनौँ तर धेरै जसो नेपाल जस्तो देशहरूमा के हुन्छ भने आफ्नो पावर कहाँ राख्यो भने उसले एक्सटोर्ट गर्न सक्छ भन्ने हुन्छ होइन।
होइन, फेरि नेपालमा
नबुझेर भयो एक्सटोर्ट गर्ने कुरा हो। अर्को चाहिँ त्यो पोलिसी ल्यायो भने यो एनोमेली आउन सक्छ, जस्तो कति त अब एफडिआई भनेर नि एफडिआई पनि थरी थरीका छन् नि त यहाँ होइन। अब त्यो भएर भने जस्तो त्यो कुन कारण हुनसक्छ तपाईँहरूको अनुभवमा?
होइन, अब यहाँ के बुझ्नु पर्यो भने अब भनौँ न, अघि पनि कुरा भएको थियो anti money laundering, know your customer, know your investors भन्ने।
customer, हजुर,
वर्ल्ड ब्याङ्कको ग्रुपको आइएफसी भनौँ र चाहिँ नि यो युरोपियन डेभलपमेन्ट फाइनेन्स इन्स्टिट्युसन्सको त उनीहरूको रेटिङ त AAA rating हुन्छ।
एब्सोल्युटली।
त्यसमा के कोट्याउने, के सोध्ने होइन। अब त्यसलाई पनि कहाँको चाहिँ नि थर्ड पार्टी अफसोर इन्भेस्टरको भनौँ न ट्याक्स डजिङ जुरिस्डिक्सनको इन्भेस्टरलाई र वर्ल्ड ब्याङ्कको र चाहिँ नि आइएफसीहरूको डिएफआइसको चाहिँलाई उही दाँजोमा त राख्न सकिँदैन नि। उही किसिमले चाहिँ नि उनीहरू डिफ्रेन्सिएट त गर्नु पर्यो नि, त्यो छैन कि हामी कहाँ। जे जसलाई पनि जे किसिमबाट एकै तरिकाले चाहिँ हेर्ने, कस्तो टिकिङ the box भन्छ कि।
हजुर,
अब यो सिस्टममा भोलि गएर हामीले त्यसै कारणले के हेर्नु पर्यो भने लगानी गर्ने र लगानी लिने बिचको चाहिँ नि सेयर होल्डर्स अग्रिमेन्टमा धेरै देशमा पैसा आइरहेछ, प्राविधि आइरहेछ भनेपछि वाट्स the problem? यसमा चाहिँ अब धेरै यसमा चाहिँ विकास भएको छ।
I think यहाँ हाम्रो अब हामीले सुरु गर्ने र अहिलेमा चाहिँ नि हाम्रो ब्युरोक्रेसीमा पनि धेरैको चाहिँ नि ज्ञान बढेको छ यो एरियामा, र के गरौँ भन्ने पनि देखिएको छ है।
मैले यो टिम गोसरजीसँग कुरा गर्दाखेरि डोल्मा फन्डको मलाई उहाँको मन परेको कुरा चाहिँ के थियो भने, मैले अब नभएको गर्न सुधार गर्नुपर्ने पोइन्टहरू त थुप्रै छ जुन हामीले अहिले चर्चा नै गरिरहेछौँ। उहाँलाई मैले अब किन तपाईँ यहाँ नेपालमा यत्रो गरिरहनु भएको छ, तपाईँको 50% इन्भेस्टमेन्टमा त म त्यति पोजिटिभ देख्दिनँ भन्दाखेरि उहाँले मलाई खुब मन परेको चाहिँ एउटा त हामीले 50% डुब्यो भने पनि बाँकी 50%बाट त्यो बाँकी डुबेको 50%भन्दा पनि बढी कमाउँछौँ, एउटा त्यो, त्यसले रोजगारी, त्यसले त्यो जुन एउटा इन्भाइरोमेन्ट क्रिएट गर्छ त्यो पोजिटिभ। अर्को चाहिँ उहाँले खास गरी तपाईँको अहिले भनेको कुरामा कन्टिन्यू गर्दाखेरि यो 10 वर्षलाई हेरौँ न, लङ टर्ममा हेर्दाखेरि त धेरै कुरा आयो नि त। अब जहिले पनि सरकार भनेको चाहिँ अलि पछि नै बुझ्छ, त्यसमा चाहिँ हामीले लबी गरिरहनुपर्छ, भनिरहनुपर्छ। आजको डिस्कसन पनि त्यसैको एउटा हो। त्यही सिलसिलालाई अगाडि लाँदै गर्दाखेरि जस्तो नेपाल प्राइभेट इक्विटी एसोसिएसन जुन छ, जसको तपाईँ अध्यक्ष हुनुहुन्छ बिजनेस एसोसिएसनको तर्फबाट, अहिले चाहिँ नि एनपिईले चाहिँ के भन्छ, एनपिइए भनौँ न हाम्रो एसोसिएसनको नाम, उसले चाहिँ के कुरामा चाहिँ फोकस गरिरहेछ?
इए ओके, म भन्छु अब तपाईँले टिमको कुरा गर्नुभयो, उसको डोल्मा फन्ड, मेरो बिजनेस अक्सिजन, हामी ऊ चाहिँ नि अफसोरको भयो, हामी अनसोरको एफडिआई फन्ड।
किन पोलिसीको कुरा भए हुनाले।
हामी कहाँ चाहिँ त्यो टेक्निकल एसिस्टेन्टसिप प्रविधि ल्याउने चाहिँ नि पुँजी चाहिँ नि हाम्रो इन्भेस्टर्सले दिएको थियो है। त्योबाट चाहिँ नि हामीले लगानी गरेको कम्पनीहरूमा हामीले उनीहरूलाई ESG measures, climate smart approaches, accounting, branding, marketing, financial structures सबैमा चाहिँ नि management structures, human resource guidelines, पोलिसीमा हामीले हेल्प गऱ्यौँ है। बाहिरबाट मेन्टर्स ल्याएर, बाहिरबाट चाहिँ नि एक्सपर्ट्स ल्याएर चाहिँ उनीहरूको डिफ्रेन्ट बिजनेसेसमा चाहिँ नि कसरी के गर्ने है, अब प्राइभेट इक्विटीमा कसरी इन्भेस्ट गर्ने, कसरी रिपोर्ट गर्ने एट्सेट्रा चाहिँ नि हामीले त्यो पैसा चाहिँ युज गरेर उनीहरूको चाहिँ नि क्यापासिटी बिल्ड गऱ्यौँ है। नेपालमा आएको फ्यामिली बिजनेसेसबाट आएको प्राइभेट इक्विटी, विशेष लगानी कोषबाट आएको प्राइभेट इक्विटीलाई त त्यो प्रिभिलेज त थिएन नि।
थिएन।
त्यो नेपाल प्राइभेट इक्विटीले त्यो गरिरहेछ।
ए
प्राइभेट इक्विटी अपरेटर्सलाई पनि how to operate a private equity भनेर चाहिँ ट्रेनिङ।
प्रपरली, ओके।
अब मैले 2 वर्ष म अध्यक्ष भएको झन्डै 2 वर्षमा हुन लाग्यो, 2 वर्ष अब 2-3 महिनामा सकिन्छ। हामीले 33वटा प्रोग्राम गरेका छौँ है।
ओहो,
त्यसमा from valuation to deal sourcing to
Fantastic.
बार त्यहाँ 36 महिनामा 3टा प्रोग्राम हो अलमोस्ट।
almost 2 वर्षमा, 2 वर्षमा होइन
ओहो, भनेपछि त डेढवटा प्रोग्राम हुन्छ, धेरै प्रोग्राम हो नि त्यो त।
भनेपछि कमसेकम 1.5वटा प्रोग्राम
गरे धेरै प्रोग्रामहरू। त्यसमा पोलिसी एडभोकेसी फर्स्ट टाइम हामीले चाहिँ नि उहाँ पनि आउनुभएको थियो, Ministry of Finance, Department of Industry, Company Registrar, राष्ट्र ब्याङ्क भएर सबैलाई चाहिँ एउटै रुफ अन्डर राखेर पोलिसी डायलग चाहिँ नि हामीले गरेका थियौँ।
ए हजुर,
करेक्ट।
त्यस्तै धेरै भइरहेको छ यस्तो कुरा कि अब यसमा लबी गरेका छौँ।
हजुर
हरेक बजेट, हरेक मोनिटरी पोलिसीको बेला हामीले चाहिँ नि सरकारलाई चाहिँ नि पठाउँछौँ, राष्ट्र ब्याङ्क होस् कि मिनिस्ट्री अफ फाइनेन्समा।
हजुर हजुर हजुर
अब अस्ति भर्खर मैले यो फिटामा चाहिँ नि एमेन्डमेन्ट हुन लाग्छ, हाम्रो विस लिस्ट पठाएको छौँ।
हजुर, ए
अब यसमा धेरै कुराहरू चाहिँ उहाँहरूले चाहिँ नि चेन्ज पनि गर्नुभएको छ, ल्याए पनि छ है। अब यो ब्ल्याक लिस्टिङ क्लजको वेभरको कुरा पनि धेरै वर्षपछि आयो।
आयो।
यस्ता यस्तै कुरा चाहिँ नि
खालि यसलाई अब इभल्भिङ प्रोसेस हो। जस्तो स्टार्टअपमा पनि सुरुमा जुन पोलिसी ड्राफ्ट भएको थियो त्यो खासै धेरै काम लाग्ने थिएन, तर हामी सबैले लेख्यौँ, करायौँ, गरेपछि अलिकति सुधार भएर आएको छ भने जस्तो इभल्भिङ।
होइन, सुधार नहुने होइन, हुन्छ नेपालमा हुन्छ, तर त्यो सुधारको चाहिँ समय धेरै लाग्ने भयो कि।
ए
अब अहिलेको देशमा चाहिँ नि हामीले पुँजी, म विदेश लगानीको कुराबाट हामी त कम्पिट गरिरहेछौँ।
हजुर, हो नि,
अस्तिसम्म बङ्गलादेशसँग कम्पिट गर्यो, लाओस, क्याम्बोडिया है, इन्डियाको कुरा छाडिदिन्छ, इन्डिया धेरै माथि पुगिसक्यो है। लाओस, क्याम्बोडिया है, तपाईँको भियतनाम है, मसँग हामी चाहिँ नि कम्पिट गर्नुपर्छ पुँजी। अब हाम्रो साउथ एसियामा लोवेस्ट रहेछ, 0.03% अफ जिडिपी चाहिँ नि एफडिआई रहेछ, भनेपछि the lowest besides Bhutan है। भनेपछि तपाईँको यो त हामी त we should be on a war footing अहिले होइन। अब अघि मैले भने त्यो कुरामा तपाईँसँग अघि कुरा गर्दाखेरि चाहिँ नि, what is the benefit of FDI funded private equity भन्दाखेरि म मेरै फन्डको चाहिँ नि एक दुईवटा उदाहरण दिन्छु है। हामीले दुईवटा कम्पनीमा इन्टरनेसनल हामीले इन्भेस्ट गरेपछि इन्टरनेसनल इन्भेस्टर्सलाई चाहिँ नि हामीले ल्याउन सक्यौँ। एउटा चाहिँ नि Korean company for a pharmaceutical company है, अर्को चाहिँ नि हाम्रो रिन्युएबल एनर्जीको सोलर कम्पनीमा चाहिँ नि इन्फ्राको एसियाले इन्भेस्ट गरेको छ आफ्टर our investment.
वाह।
अब अर्को ठुलो कुरा, अब मलाई त ठुलो लाग्यो, मार्केटले चाहिँ त्यसलाई नबुझेर हो कि, जस्ट अ मन्थ अगो, एक महिना अगाडि चाहिँ नि Business Oxygen was listed as one of the 100 impact investors in the world by Financial Times.
वाह, धेरै बधाई छ।
है। अब यहाँ यहाँ चाहिँ नि मैले पनि यसलाई उ गरेन।
Congratulations. खोइ हामीले प्रेस रिलिजै छाप्न पाएन।
लिङ्कडिनमा छ, सबै ठाउँमा चाहिँ नि आएकै हो। यो फाइनेन्सियल टाइम्समा चाहिँ नि हामी were the only ones from Nepal and maybe a few in South Asia है टु मेक it.
That's fantastic.
अब बिस्तारै बिस्तारै यस्तो कुरा चाहिँ नि हुँदै जान्छ कि हाम्रो चाहिँ नि इम्प्याक्टले चाहिँ नि कतिलाई हेल्प गरेर, how a small fund can make such a huge impact भन्ने कुरा चाहिँ नि।
Fantastic. अब रमेशजीलाई मैले के सोध्न खोजेँ भने, जस्तो पिभिसीलाई चाहिँ मोनिटर गर्न, रेगुलेट गर्न हाम्रो सेभन, किनभने तपाईँ त धेरै त भएको छैन रिटायर भयो, सेभनसँग पर्याप्त क्षमता छ त?
क्षमता र माइन्डसेट जरुरी हुन्छ। अघि उहाँले भनेको कुरामा म पिभिसी भनेको चाहिँ धेरै रेगुलेसन आवश्यक पर्ने डोमेन होइन एउटा। फर्स्ट एन्ड फरमोस्ट मैले यो चाहिँ सेभनमा बस्दाखेरि पनि मेरो साथीहरूलाई म त्यहाँ ग्रुमिङ गर्थेँ। प्राइभेट इक्विटी भेन्चर क्यापिटल भनेको धेरै रेगुलेसनमा गर्ने, धेरै माइक्रो म्यानेज गर्ने डोमेन होइन। किन त्यहाँ तपाईँको फ्रिडम चाहिन्छ।
चाहिन्छ।
हो, मैले भने गल्ती भएको ठाउँमा ठाउँको ठाउँमा इन्फोर्समेन्ट गर्ने हो, कारवाही गर्ने हो, त्यसको लागि राज्यको निकायहरू छँदैछ।
छ।
तर गल्ती गर्छ गर्ने अनुमानले माइक्रो म्यानेज गर्ने पोलिसी ल्यायो भने फेरि अगेन तपाईँको प्रगति हुँदैन।
त्यो डिस्क्रिसनरी पावर युज गरेर कसरी
प्रगति हुँदैन होइन। सकेसम्म हामी कहाँ एउटा के भयो भने जसको म चाहिँ मैले गर्न खोजेको मेरो एङ्गल अफ थिङ्किङ भनेको के हो भने, चाहे जुनसुकै एस्पेक्टमा होस्, ट्याक्स पेयरहरू चाहिँ हायर हुनुपर्छ र ट्याक्स पेयरबाट उठेको पैसाले पद प्रतिष्ठामा बसेको मान्छेहरू चाहिँ एक स्टेप मुनि हुनुपर्छ, यो हातको चाहिँ मुनि र माथि हुनु पऱ्यो। तर हामी कहाँ ठ्याक्क उल्टो देखिन्छ कि तपाईँ 1 अरब ट्याक्स तिरेको होला, त्यो बिचरा मान्छे सरकारी कार्यालयमा गयो भने कुर्सी पनि पाउँदैन।
हाकिम साहब। पाउँदैन।
होइन, उहाँलाई सुब्बा साहबले पनि कहाँ कहाँ हुनुभयो, के गर्नुभयो भने भनिदिनुहुन्छ होइन। I want that to reverse. त्यो भएर मैले मेरो सेभनमा हुँदाखेरि पनि मैले के भन्थेँ भने प्राइभेट सेक्टरको चाहिँ साथीहरूको कुनै कामहरू आउँदाखेरि उहाँहरूलाई यदि चाहिँ भ्यालिड छ भने चाँडोभन्दा चाँडो अप्रुभ गरेर पठाइदिनुहोस्। केही कुरा सोध्नु मन लागेको छ भने राइटिङमा सोध्नुहोस्, भर्बल होइन, राइटिङमा सोध्नुहोस् होइन। केही कुरा सोध्नु लागेको छ, कुनै डकुमेन्टेसन कम्प्लिट भएको छैन, आएको छैन भने राइटिङमा सोध्नुहोस्। तर यदि केही सोध्नु छैन भने अप्रुभ गर्नुहोस् र डराएर बस्नु हुँदैन। उहाँहरूलाई हामीले दिनको दिन जुत्ता घिसाउनु भनेको we are not doing service to this nation. Nation चाहिँ सफर हुन्छ। र हामीले यदि इन्भेस्टमेन्ट चाहने हो, हामी इन्भेस्टमेन्टको इनेबलिङ वातावरण चाहने हो भने यो त तपाईँको प्रोसेस त एकदम स्ट्रिम लाइन हुनु पऱ्यो नि त।
कस्तो राम्रो।
सहज भएन त्यहाँ लगानी आउने हो। डोमेस्टिक पनि विदेशी लगानी पनि जब सहज वातावरण बन्छ तब आउने हो। त्यो भएर माइक्रो म्यानेज गर्नु हुँदैन। रेगुलेसन रेगुलेटरी रूपमा चाहिँ यसमा हामीले स्किम बनाउँदाखेरि बरु हाम्रो आफ्नो प्रायोरिटी सेक्टर तोक्ने हो। मैले अघि भने जस्तो मेरो साँच्ची नै अहिले पनि मेरो विस लिस्ट के छ भने एउटा कमसेकम टियर 1 फन्डिङको लागि चाहिँ भेन्चर क्यापिटलमा चाहिँ एउटा सानो फन्डको मैले भने 35 अरब छ भने कमसेकम 10% नै भयो भने 3.5 अरब त हुन्छ तपाईँको होइन। 5% मात्रै भन्यो भने तपाईँको चाहिँ तपाईँको करिब करिब तपाईँको चाहिँ 1800 करोड हुन्छ होइन, 1.8 बिलियन हुन्छ। त्यति पैसा तपाईँको चाहिँ टियर 1 भनेको एउटा तपाईँको बिजनेसको आइडियाज जुन एउटा
आउँछ ग्राउन्डबाट,
ग्राउन्डबाट त्यसलाई म हुर्काउनलाई जुन टियर 1 फन्डिङ हुन्छ, त्यो टियर 1 फन्डिङमा चाहिँ मैले चाहेको हो चाहिँ केही चाहिँ फन्डिङ चाहिँ डोमेस्टिक रूपमा अभाइलेबल भइदियो र त्यसले प्रगतिको बाटो 10वटा चाहिँ तपाईँको बिरुवा उमारेकोमा एउटा मात्रै बिरुवाले राम्रो काम गरिदियो भने त्यसपछि थुप्रो लगानी यो सेक्टरमा आउँछ।
कस्तो राम्रो। त्यो तपाईँले भने चाहिँ सरकारी फन्डिङ भयो होइन?
होइन, हामीले भनेको हाम्रो यो जुन प्राइभेट सेक्टर, मलाई सरकारी होइन, प्राइभेट सेक्टरको फन्डिङ भनेको मैले जुन अहिलेको हाम्रो फन्ड म्यानेजमेन्ट जुन कम्पनीहरू छन्, त्योसँग बसेको जुन पुल अफ फन्ड छ, त्यो पुल अफ फन्डको कमसेकम पनि तपाईँको चाहिँ 5% 10% मात्रै पनि टियर 1 भेन्चर क्यापिटलको चाहिँ तपाईँको एन्जल फन्डिङमा हामीले एयरमार्क गर्न प्रायोरिटाइज गर्न सक्यौँ भने चाहिँ मैले सोचेको जुन चाहिँ नि त्यो मैले जुन दुनियाँ देख्न चाहेको छु नेपालमा, जहाँ तपाईँको गाउँ गाउँमा भएका साना साना बिजनेस आइडिया पनि भोलि तपाईँको चाहिँ हजारौँ करोडको बिजनेस बनोस्।
ए ए कम्पनीहरूको छ। ओके, हजुर। एउटा कुरा नि रमेश सर, जस्तो भारतमा टाटा जस्ता ग्रुपहरू र बाहिर विदेशमा पनि ठुल्ठुला कम्पनीहरूले आफ्नो 50%सम्म पनि कतिपय यस्तै भेन्चर क्यापिटल, अब सिएसआरको अर्कै पाटो हो, तर यसमा खर्च गर्ने छुट्याएकै छ।
हजुर,
टाटाको त अरबौँ रुपियाँ छ होइन, कति अर्ब मैले ठ्याक्कै बिर्सेँ, जस बीसौँ अर्ब रुपियाँ छ। हाम्रो नेपाली कम्पनीले अब कोही त कहाँको बाहिरको अर्बपति भन्ने पनि छन् क्यारे, तर यहीँका नि छन् नि थुप्रै अर्बपतिहरू, उनीहरूलाई पनि यसमा इन्करेज गरेर यो फन्डमा केही गर्न सक्ने कुनै त्यस्तो केही गर्न सकिँदैन?
सके होइन, यो अगेन यो फिलान्थ्रो
जस्तो सिएसआरकै पैसा छ नि, 1% नाफाको 1% राख्नुपर्ने छ, त्यो खासै सिएसआर भइरहेको छैन।
होइन, त्यो चाहिँ यो होइन सर, यसमा यो चाहिँ खास भन्ने भने यो फिलान्थ्रोपी होइन। फेरि हेर्नुहोस्, यो फिलान्थ्रोपी होइन।
हजुर हजुर,
मैले भनेको टियर 1 फन्डिङ भनेको त्यो सम्पूर्ण व्यावसायिक पैसै हो, त्यो फन्डिङ नै हो, त्यो इक्विटी इन्जेक्सन नै हो, फिलान्थ्रोपी होइन, च्यारिटी होइन। च्यारिटीले चाहिँ बिजनेस हुन सक्दैन। च्यारिटी र फिलान्थ्रोपी चाहिँ तपाईँको बिजनेससँग टोटल्ली नर्थ र साउथ फरक।
ठिक छ। त्यसलाई कुन मोडलमा?
यसमा म एउटा कुरा, उहाँले भनेको भेरी आइडियलिस्टिक हो कि it's a good idea, but is it practically functionally doable भन्ने चाहिँ नि I doubt it.
हजुर प्लिज। हजुर
किन एक त यो रिस्क क्यापिटल हो कि कोही लगानीकर्तालाई तेरो पैसाको 10% चाहिँ नि I dictate you to put it in this sector भन्ने भन्नु चाहिँ मिल्दैन जस्तो लाग्छ।
हो हो, त्यो त राष्ट्र ब्याङ्कले सबै प्राथमिकता क्षेत्र तोकेर सबै गरेको छ त नि,
उसलाई एसएसएल गरेका छन्, ब्याङ्क्सहरूलाई धेरै धाउ धाउ परेको छ because उनीहरू मद्दत
तर त्यसले मद्दत पनि त भएको छ नि। हिजो बाहिर जिल्लैमा जान्न भन्ने ब्रान्च खोल्दिनँ भन्ने
होइन, त्यो त जिल्लामा जाने भन्दा पनि एसएसएलले के गरेको छ भने राष्ट्र ब्याङ्कले डिक्टेट गरिरहेछ नि यो एरियामा तपाईँको चाहिँ नि।
छ। जलस्रोतमा 10% चाहियो, कृषिमा 15% चाहियो, यसमा चाहियो, कृषिमा अलिअलि एनिमली पनि आयो।
तर कस्तो छ भने ब्याङ्क ठुलै भयो भए हुँदै जान्छ, पहिलाको 10% र अहिलेको 10% त उयो अमाउन्ट होइन नि। अब त्यो कोर्पस is huge, ब्याङ्कले कहाँ डिप्लोय गर्ने त्यो पैसा?
यस यस, अनि त्यसले देखाएर गलत जान्छ, अन्तै गइरहेछ।
होइन, अब के भने कस्तो भने ब्याङ्कले रादर पेनल्टी नै तिरिरहेछन् इन्स्टेड अफ
त्यो सेक्टरमा उसले भाइबिलिटी देखेन, गरेन उसले।
देखेन। अब त्यो त रिस्क त ब्याङ्कले हेर्ने हो नि होइन।
हजुर हजुर
अब यसमा पनि अब कस्तो भने एकचोटि रुल बनाएपछि यसलाई चाहिँ नि अमेन्ड गर्दै जानुपर्ने थियो क्यारे होइन, because अब पहिला टोटल हाम्रो चाहिँ नि लेन्डिङ ब्याङ्किङ को चाहिँ 48 बिलियन भइसक्यो, हाम्रो जिडिपीभन्दा हायर छ होइन।
हजुर, छ अहिले हो।
48को चाहिँ नि तपाईँको 10% चाहिँ नि सर्टन डिप्राइभ सेक्टरमा जानु भने त ह्युज अमाउन्ट हो।
होइन, I agree with your notion of that, तपाईँको स्टेटले नै यो एरियामा तिमी इन्भेस्ट गर भनेर सोच्नु भनेको त्यो चाहिँ एउटा one part is you're right होइन। Having said that, but you must understand that every नेसनमा तपाईँले नेसनल प्रायोरिटी र नेसनले तोक्न पाउनै पऱ्यो हो। आखिर त बिजनेसको क्लाइमेट इकोसिस्टम त स्टेटले रेडी गरिदिया हो नि होइन। त्यसमा तपाईँको स्टेटले यो प्रायोरिटाइज एरिया हो, there is another way to skin this cat. के गर्न सकिन्थ्यो भने अब तपाईँको हामी अलिकति बढी सुझबुझ भएको राज्य भइदिएको भए चाहिँ त्यसलाई ट्याक्सले पनि इन्सेन्टिभ दिन सकिन्थ्यो। म यदि त्यो ठाउँ भए म त्यो गर्थेँ। मैले के गर्थेँ भने यसरी उहाँले भने जस्तो तपाईँको चाहिँ फोर्स गरेर चाहिँ तपाईँको लिमिट तोक्ने होइन कि तपाईँले चाहिँ तपाईँले चाहिँ यो एरियामा टियर 1 फन्डिङको भेन्चर क्यापिटलमा तपाईँले लगानी गरेको यदि वर्षमा यति लगानी गर्नु भएको छ भने म तपाईँलाई चाहिँ यो यति पर्सेन्टसम्मको चाहिँ ट्याक्सको छुट दिन्छु म तपाईँलाई
यसमा छ भने यति पर्सेन्ट तिमीले पायो ट्याक्समा रिबेट। ब्युटिफुल ब्युटिफुल
Exactly, that be
होइन।
beautiful.
wonderful.
So I give you the tax incentive हो। तपाईँको यतिसम्मको तपाईँको चाहिँ तपाईँले जुन चाहिँ सिएसआर कन्ट्रिब्युसन गर्नुहोस्, म त्यसलाई पनि तपाईँको चाहिँ तपाईँको ट्याक्सेसन उसमा राखिदिन्छु म हो, राखिदिन्छु हो
होइन, अघि मैले जुन फन्डको कुरामा सिएसआरको फन्ड जुन युटिलाइजेसन प्रपरली भएको छैन, त्यसलाई पनि त्यत्तिकै दिने भने होइन, कुनै मोडल बनाएर जसरी तपाईँले अहिले भन्नुभयो ट्याक्सको कुरा गर्न सकिन्छ कि भन्ने हो।
हो हो हो।
अर्को चाहिँ मैले यो पोलिसी इस्युमा यहाँलाई सोध्न मन लागेको चाहिँ, जस्तो पिबिसीले लगानी गर्दा त्यो एक्जिटको जुन व्यवस्था हुन्छ नि, त्यो नेपालमा यस्तो एक्जिट चाहिँ नि प्राइभेट बाई आउट बढी प्रचलित हो जस्तो देखिन्छ होइन। जस्तो आइपिओ मेथड पनि अझै कमै अपनाएको देखिन्छ।
यो यस्तो चाहिँ किन भयो होला? र खास गरी यसले त स्टक मार्केटको विकासमा पिभिसीले दिने योगदान त कम हुन्छ नि, होइन?
होइन, हेर्नुहोस्, के छ भने पिभिसीको पनि टार्गेट के हो? अब हामी SME, small medium enterprise अनि आइपिओमा जाने भनेको इम्पोसिबल होइन, it's to small होइन।
मैले एसएमई प्लेटफर्म बनाउनु
खोज्नु भएको थियो 25 करोडसम्म।
रेगुलेसनै त रेडी थियो।
अब तपाईँको त्यो गर्नलाई it doesn't make sense है। तर अहिले भइरहेको चाहिँ नि धेरै जस्तो विशेष लगानी कोषको चाहिँ नि आइपिओकै रुटबाट एक्जिट भइरहेको छ। अब हामीले अहिलेसम्म 16वटा इन्भेस्टमेन्टमा 5वटा चाहिँ नि एक्जिट गऱ्यौँ। त्यसमा 4वटा चाहिँ नि अन्टरप्रेन्योरले नै बाई ब्याक गर्यो उनीहरूको आफ्नो क्षमताले। एउटाको चाहिँ नि स्ट्रेटेजिक बाई आउट भएको थियो, थर्ड पार्टी आएर चाहिँ नि इन्टायर रिजोर्ट थियो पोखरामा, त्यो किनिदियो है। तर अब हाम्रो फ्युचरमा चाहिँ नि अब हाम्रो IT कम्पनीजहरूको चाहिँ नि हाम्रो स्ट्राटेजी नै यो नेपाली डायस्पोराले खोलेको कम्पनीहरू अमेरिकामा होस् कि बेलायतमा होस् कि युरोपमा होस्, नेपालमा आएर उनीहरूले इन्कर्पोरेट गरेको कम्पनीमा हामीले लगानी गरेका छौँ, उनीहरूले नै किनिदिन्छ हेर्नुहोस्। सो एसएमइजमा चाहिँ नि नर्मली स्ट्रेटेजिक बाई आउट हुन्छ कि स्पोन्सर बाई आउट हुन्छ। अब हाम्रो पोर्टफोलियोमा मेबी यो एक दुईवटा कम्पनी छ, त्यो मैले सोलोको कम्पनी भने, त्यो चाहिँ नि आइपिओमा जान सक्ने अवस्था छ, जाला पनि है, त्यो we looking into it, अहिले it's too early. त्यो भयो भने चाहिँ नि हाम्रो पोर्टफोलियोमा एक दुईवटा माथि चाहिँ नि होला, तर एसएमइजमा चाहिँ नि IPO is not the way to go forward unless it becomes it is a big, it becomes a huge investment.
okay okay हजुर, यसमा तपाईँ केही जो थप्न चाहनुहुन्छ कि?
एक्ज्याक्टली।
हजुर।
तपाईँको एसएमइज अगेन अर्को एउटा के हो भने मैले बुझेको चाहिँ है, मेरो अब लिमिटेड बुझाइ हुनसक्छ होइन, मैले बुझेको संसार देखेको चाहिँ र इकोनोमिक जुन हाइवेजहरू क्रिएट गर्छन् राज्यहरूले र जहाँबाट प्रगति निर्माण भएको देखिएको छ, त्यसको आधारमा म एकदम कन्फिडेन्टली के भन्छु भने अगेन एउटा हामीले चाहिँ जुन मैले सोचेको जुन एउटा त्यो मैले एउटा सोचेको एउटा ओभरअल प्लानिङ थियो, यो बिगर पिक्चरको इकोनोमिक हाम्रो लागि जुन लेभरेजिङको लागि चाहिने जुन इन्स्ट्रुमेन्ट्सहरू थियो त्यसमा प्राइभेट इक्विटी भेन्चर क्यापिटल एउटा पार्ट भयो। यो सबै इकोसिस्टम रेडी हुनलाई एउटा तपाईँको एक्जिटको मेकानिजम स्टक एक्सचेन्जमा हुनुपर्छ।
हो।
त्यो भएर एसएमइजको लागि एउटा सेपरेट प्लेटफर्म चाहिँ चाहिन्छ। फेरि त्यसको दुईवटा रिजन छ। एउटा चाहिँ तपाईँको स्टक एक्सचेन्जको भोलाटिलिटीलाई पनि त्यसले म्यानेज गर्छ।
कम गर्छ, पक्कै पनि ठुला प्लेयरले जे तपाईँ गर्न सक्दैन,
सक्दैन। तपाईँको सानो प्लेयरको लागि अलग्गै इन्डेक्सिङ भयो, ठुलो प्लेयरलाई ठुलो अर्को इन्डेक्सिङ भयो। त्यो भनेको तपाईँको बाघ र बाख्रालाई पनि एउटै खोरमा राखेन, बाघप्रति पनि न्याय भएन, बाख्राप्रति न्याय भएन भन्न खोजेको एउटा not a directly energy, तर त्यो करिब करिब मिल्छ। त्यो गर्न खोजेको हो। त्यो गर्दाखेरि के हुन्थ्यो भने उहाँहरू जस्तो प्राइभेट इक्विटी चाहिँ कम्पनीहरूलाई एउटा अर्को एकदम एक्जिटको मेकानिजम चाहिँ इनेबलिङ एउटा इन्भाइरोमेन्ट बन्थ्यो, हुनु पनि पर्छ। किनभने प्राइभेट इक्विटीहरू त उहाँहरू त लङ टर्मको भेस्टेडमा रूपमा त्यहाँ जाने होइन, उहाँहरूले त त्यसलाई सक्षम बनाएर त्यसलाई अझ चाहिँ तपाईँको भ्यालु एडिसन गरेर उहाँहरू त्यहाँबाट एक्जिट हुने र नेक्स्टमा प्रवेश गर्ने हो।
आफ्नो
यो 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 यसको यसको तपाईँको मोटिभेसनै त्यही हो।
एब्सोल्युटली मेन फन्डामेन्टलै
होइन, फन्डामेन्टल त्यही हो। जसरी चाहिँ तपाईँको every athletes wants to play in Olympics होइन, त्यही नै हो। हो, त्यसकारण चाहिँ अब यसमा हुनुपर्ने के हो भने एसएमई प्लेटफर्म चाहिँ लागू भइदिनु पर्ने। हामीले त सबै दुःख गरिसकेका थियौँ। हामीले तपाईँको रेगुलेसन तयार गरेर रेगुलेसनको लागि चाहिँ बहुत साउथ एसियाको सबै कन्ट्रीहरू र साउथ इस्ट एसियाको धेरै कन्ट्रीहरूको कम्प्रिहेन्सिभ स्टडी गरेर एसएमइज प्लेटफर्मको उनीहरूकोमा कस्तो संरचना छ, कस्तो खालको नियमका रेगुलेटरी फ्रेमवर्क छ, त्यो सबैको सूक्ष्म अध्ययन गरेर हामीले सेभनको एक्सपर्ट टिमले चाहिँ मेरो लिडरसिपमा त्यो रेगुलेसन बन्यो र त्यो रेगुलेसन हामीले 2 महिना सबै विज्ञहरू र जनताको लागि र पत्रकार मिडियाको लागि पनि हामीले स्टेक होल्डर कन्सल्टेसन गरेर राख्यौँ हामीले हाम्रो वेबसाइटमा, होइन। त्यो राखेपछि एसएमई प्लेटफर्मको लागि चाहिने रेगुलेसनको चाहिँ तपाईँको 2 महिना वेबसाइटमा राखेर इनपुट खोज्दाखेरि एउटा पनि इनपुट आएन, not even one input received. त्यही भएर त्यसले एउटा नेपालको क्यारेक्टर पनि देखाउँछ। हामी के गर्छौँ भने यो त तपाईँको कस्तो भयो भने ट्राफिकले चाहिँ तपाईँको मान्छेलाई चालकलाई चाहिँ सिकाउने होइन कि रुखको पछाडि लुकेर समात्ने।
हो।
नेपालमा हामी एट्याक गर्छौँ, नेगेटिभ ठाउँमा हामी धेरै बढी एनर्जी लगाउँछौँ, पोजिटिभ एनर्जीमा लगाउन धेरै कम मान्छे छन्।
हो। हो। ठिक।
हामीले 2 महिना राख्दाखेरि एउटा पनि इनपुट आएन, अनि हामीले त्यसको आधारमा फेरि समय थप्यौँ र हामीले त्यसपछि नेपाल सरकारका विभिन्न अङ्गहरूमा चाहिँ हामीले लेखेर पठायौँ, यसमा केही इनपुट दिनुहोस् भनेर, होइन, हामीले लेखेर पठायौँ।
ए फिडब्याकको लागि। नबुझेर हो कि?
त्यसपछि हामीले त्यसलाई पहल गर्दाखेरि पनि त्यो त मैले त्यो रेगुलेसन बनाएको अझ म 1 वर्ष बसेर निस्किया हो नि भनेपछि 1 वर्षमा त त्यो क्याबिनेटमा त 1 महिनामा त्यो एप्रुभ हुनुपर्ने, त्यो भइदिएको भए चाहिँ एउटा आजसम्म एउटा माहौल बनेको हुन्थ्यो, होइन। हामीभन्दा 20 वर्ष कान्छो कम्बोडियाको स्टक मार्केटको क्यापिटल मार्केटको हिस्ट्री छ। त्यहाँ अलरेडी तिनीहरूले एसएमई भन्छन्, तिनीहरूले ग्रोथ फन्ड भन्छ, एक्ज्याक्टली सेम चिज नै हो। हाम्रै छिमेकी देश भारतमा 15 करोडसम्म पेड अप क्यापिटल भएको कम्पनीलाई एसएमइजको सेगमेन्टमा राखेको छ। त्यसको लागि स्टक एक्सचेन्जमा अलगै इन्डेक्सिङ हुन्छ, अलगै त्यहाँ एसएमई प्लेटफर्म छ दुइटै स्टक एक्सचेन्जमा। र इन्डियामा त 15 करोडसम्मको जुन एसएमई छ त्यो एसएमइजलाई इस्यु म्यानेजर पनि चाहिँदैन, अन्डर राइटिङ पनि चाहिँदैन र रेटिङ पनि चाहिँदैन। भनेपछि इस्यु म्यानेजरको काम पनि एक्सचेन्जले गरिदिन्छ।
ए
भने के हो भने एसएमइज भनेको फ्रेजाइल, मैले अघि भने जस्तो बच्चा बामे सर्न लागेको बच्चा हो, त्यसलाई गार्जियनको ह्यान्ड होल्डिङ चाहिन्छ। राज्य भने त्यो हुनुपर्छ। राज्यले यो अभिभावकले जसरी भूमिका खेलेपछि त्यही बच्चाले भोलि तपाईँको गएर साइन्टिस्ट होला कि तपाईँको चन्द्रमा जान्छ कि कहाँ जान्छ, होइन? त्यस्तै गरी व्यावसायिक रूपमा पनि, इकोनोमिक रूपमा पनि, इकोनोमिक फिल्डमा पनि राज्यले त्यो अभिभावकको भूमिका निर्वाह गर्यो भने चाहिँ त्यो एउटा बालक त भोलि त ठुलो तपाईँको हजारौँ लाखौँ करोड कम्पनीको चाहिँ एसेट बन्न सक्छ, होइन, दिन सक्छ, लाखौँ रोजगारी दिन सक्छ एउटा मान्छेले।
हजारौँलाई बन्छ र हजारौँलाई रोजगारी दिने बन्न सक्छ। ठिक हो।
भनेपछि त्यो भएर हामीले भन्न खोजेको चाहिँ के हो भने त्यो एसएमइज प्लेटफर्म चाहिँ इन्डिया जस्तो ठाउँमा त उनीहरूले तपाईँको त्यसको कस्ट अफ फेलियरलाई त्यति कम गरिसक्यो। तपाईँलाई रेटिङ किन गरिरहेछ, त्यो रेटिङ पनि गर्नु पर्दैन, तपाईँको पैसा बचायो, अन्डर राइटिङ गर्नु पर्दैन, तपाईँको अघि पैसा बचायो, तपाईँलाई इस्यु म्यानेजर गर्नु पर्दैन, पैसा बचायो। किनभने तपाईँ फेल भए पनि ठुलो लोड लिएर फेल नहुनुहोस्।
समय पनि बचायो। हो,
एसएमइजलाई हामी कहाँ के बुझाइछ भने ए त्यहाँ आइपिओमा गयो भने जनताले ठगिदियो, ए आइपिओ अप्रुभ गरिदियो जनताले ठगिदियो। ए बाबा आइपिओमा त तपाईँको फारम भर्न कम्पलसरी छैन, बन्दुक तेर्स्याएको छैन तपाईँले चाहिँ फारम भर्नुपर्छ भनेर। तपाईँले कम्पनी चुज गर्ने हो, नेटवर्थ पोजिटिभ छ कि आज नेगेटिभ छ, सबैको त आज त लसमै होला,
तपाईँले आफूले विचार गरेर लगानी गर्नुहोस्, गर्नुपर्छ भन्ने भनेको छैन।
आज लसमा होला, भोलि लसमा होला, 5 वर्ष लसमा जाला, त त्यसपछि त भोलि चाहिँ त्यसको भविष्य त अहिलेको पोजिटिभमा गएको कम्पनीभन्दा तपाईँको राम्रोमा होला। संसारमा तपाईँको कोड्याक जस्तो कम्पनी त डुबे, इन्सोल्भेन्ट भए, होइन, जसले तपाईँको त्यो इनोभेसन गरे भने फिक्स त केही पनि छैन।
राम्रा नि हुन सक्छन्, राम्रो प्रस्पेक्ट भएको
कुन कम्पनी आजको कम्पनी बलियो छ भने भोलि नै बलियो हुन्छ भन्ने त जरुरी छैन, आज कमजोर छ भोलि कमजोर हुन्छ भन्ने जरुरी छैन। सबैले चेतनाले काम गर्ने हो। त्यसकारण एसएमइज प्लेटफर्म चाहिँ एउटा आउनुपर्छ। एसएमइज प्लेटफर्म आयो भने सायद मैले अघि भन्नु उहाँले र हामीले कुरा गरे जस्तो सायद त्यो टियर 1 को लागि जुन भेन्चर क्यापिटलको फन्ड चाहिन्छ त्यसको लागि हाम्रो धेरै इनिसिएटिभ चाहिँदैन।
फन्डको कुरा।
त्यसपछि एसएमइज प्लेटफर्म भइदियो भने धेरै ग्रुपहरूले तपाईँको त्यहाँ चाहिँ एट्र्याक्टिभनेस देख्छन्। अब म सानो कम्पनी सानो आइडियाज इम्ब्रोनिक रूपमा म एन्टर गर्छु र त्यसलाई चाहिँ म 5वटामा फेल भयो भने एउटामा सक्सेस भयो भने त म त थुप्रो कमाउँछु भन्ने रूपमा there will be attractiveness.
अर्को एउटा तपाईँलाई सोध्नै पर्ने चाहिँ अब यो पिभिसीको नयाँ रुल आएपछि यो नेपाली कम्पनीहरूले कस्तो गरिरहेको देख्नुहुन्छ र उनीहरूलाई चाहिँ तपाईँको के सल्लाह सुझाव छ कि के गर्नुपर्छ उनीहरूले अगाडि बढ्नलाई?
हजुर, अब उनीहरूले तपाईँको प्रोफेसनल रूपमा जसरी अघि सिद्धान्तजीले भन्नुभयो जुन किसिमको एक्सपर्टिज तपाईँको चाहिँ एउटा टेक्नोलोजी ट्रान्सफर पनि गराउने, उहाँहरूले लगानी गर्ने कम्पनीहरूलाई अझ बढी सक्षम बनाउने, इएसजीको उसमा कम्प्लायन्ट बनाउने, होइन, किनभने एकदम इम्पोर्टेन्ट फ्याक्टर त्यो, होइन, क्लाइमेटको प्रोटेक्सनमा चाहिँ अहिलेदेखि उनीहरूलाई सचेत गराउने, यी कुराहरू त अभियस भइहाले।
हजुर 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 हजुर
म खालि के रिक्वेस्ट गर्छु भने जुन इन्टेन्सनले प्राइभेट इक्विटी र भेन्चर क्यापिटलको माथि हामीले एउटा आफैले पनि पर्सनल्ली पनि म एकदम भेस्टेड भएँ, मैले अहोरात्र खटेर साथीहरूलाई पनि खटाएँ, हामी सबैले काम गऱ्यौँ, एक्लै होइन।
हजुर हजुर हजुर
सेभेनको बोर्डलाई नै धेरै बोर्डमा साथीहरूले धेरै सहयोग गर्नुभएको छ, अर्थ मन्त्रालय साथीहरूले सहयोग गर्नुभएको छ। हामी सबैजना मिलेर एउटा चाहिँ तपाईँको एउटा सपना बुन्यौँ, एउटा इकोसिस्टम कोर्यौँ हामीले। अब सबैको चाहना के हुनु पर्यो भने यो प्रोटोकल अझ बलियो भएर अगाडि जानु पर्यो, न कि सर्ट एकदम प्रफिट मात्रै सेन्ट्रिक हुनु भएन। एकदम प्रफिट सेन्ट्रिकको लागि तपाईँको चाहिँ एकदमै फाइनेन्सियल्ली सेफ भएको डिलहरू, क्लोजर भइसकेको, जहाँ तपाईँको फन्डिङको आवश्यकता छैन, त्यहाँ मात्रै हेर्नु भएन। प्रफिट मेकिङ मात्रै इन्टेन्सन हुनु भएन भन्ने रिक्वेस्ट। अगेन आइडियलिस्टिक हुनसक्छ, होइन? किन अलिकति सोसियल्ली पनि हामी सोसियल वेटलाई पनि हामीले हाम्रो डिसिजन मेकिङमा फ्याक्टरिङ गर्नुपर्छ जस्तो लाग्छ, जस्तो होइन? किन जसरी हामी आज क्लाइमेटलाई हामी फ्याक्टर गर्दा छौँ नि त नि। हो, आज हामी ग्रिन बन्डको कन्सेप्ट हामीले नै ल्याएको हो, मै नै हो जसले ग्रिन बन्डको लागि चाहिँ रेगुलेसनको लागि चाहिँ मैले त्यो भूमिका खेलेँ। हामीले नै हो। त्यति छोटो समयमा हामीले ग्रिन बन्डको लागि इनेबलिङ क्लज रेगुलेसन ल्याइदियौँ हामीले, होइन? भनेपछि हामी एकदम प्रोग्रेसिभ मानिसहरू हौँ, तर हामी सबैमा हामीमा के छ भने व्यवसायसँग सोसियल बेनिफिट र सोसियल इन्हान्समेन्ट पनि एट्याच हुनुपर्छ। प्रफिट मेकिङ आवश्यक छ, तर प्रफिट मेकिङसँग सोसियल रेस्पोन्सिबिलिटी पनि त्यति नै आवश्यक छ।
कस्तो राम्रो कुरा हाल्नुभयो। त्यही भएर त होला नि अहिले संसारमा यो ग्रिन अनि यो सस्टेनेबिलिटी अब एसडिजी गोल्स भनेर त अब युएन नै लिएर आएको छ, होइन?
एक्ज्याक्टली। हजुर।
भइरहेछ काम पनि। मैले सिजानजीलाई सोध्न खोजेको चाहिँ जस्तो सेक्टरको हिसाबले कुरा गर्दाखेरि चाहिँ पिबिसी चाहिँ कुन सेक्टरमा बढी युजफुल होला जस्तो अथवा तपाईँहरूको अनुभवमा चाहिँ यता गइरहेछ भन्ने कुराहरू के छ?
हामी अघिकै कुरालाई अलिक बढाउनलाई चाहिँ नि हामी पोर्टफोलियोलाई हेर्छौँ कि
हजुर। ए
करेक्ट।
पोर्टफोलियोको चाहिँ नि what is the productivity, what is the profit of the portfolio.
Correct.
ए
अब त्यो पोर्टफोलियोमा 100मा चाहिँ नि 20-30%, 10%, 1-2%, 3% बिग्रेला, अरूहरू राम्रो गर्ला।
हजुर
Correct.
हजुर
So overall it's the net asset value of the
हजुर।
Of the portfolio.
portfolio कि।
होइन,
सो यसमा चाहिँ कोही राम्रो गर्छ, कोही नराम्रो, 100% सबै कम्पनीहरू राम्रो गर्छ भन्ने चाहिँ हुँदैन।
त्यो एउटा पार्ट हो। मेरो प्रश्न के पनि हो भने जस्तो कुन कुन क्षेत्रमा लगानी गर्नु चाहिँ?
अब यसो हेर्दाखेरि अब कस्तो हुन्छ भने अहिले हामीले देखेको है, हाम्रो आइटिसी सेक्टर चाहिँ एकदम राम्रो भइरहेछ, रिन्युएबल एनर्जी पनि राम्रो भइरहेछ नेपालको सन्दर्भमा,
हजुर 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 हजुर
कोही हदमा म्यानुफ्याक्चरिङ पनि राम्रो छ है।
हजुर हजुर
तर यता चाहिँ हेल्थ सेक्टर चाहिँ नि हामीले काउन्टर सिक्लिकल डिफेन्सिभ इन्डस्ट्री हुन्छ र चाहिँ नि हेल्थ सेक्टर चाहिँ नि कहिले पनि नराम्रो हुँदैन भन्ने ठानेको थियौँ।
हजुर
र अहिले चाहिँ नि कस्तो भइरहेछ भने going back to this rate of migration from the country and पिपलको चाहिँ नि यो कन्जम्प्टिभ पावर नि नै घट्या छ कि है,
Right. Demand घटेको छ।
घट्या छ कन्ज्युमर नै
कन्जम्प्टिभ पावर ड्राइभ गर्छ नि, त्यसले गर्दा तपाईँको हेर्नुहोस् न हरेक क्षेत्रमा रेस्टुरेन्ट बिजनेसमा 30% डाउन छ, टेलिकममा 30% पिपल।
जुत्ता लाउनेदेखि लिएर
अब अर्को फेरि अर्को कस्तो देखेका छौँ भने अहिले त त्यसमा अर्को विडम्बना के आयो भने यो कोअपरेटिभ्सले हाम्रो सोसाइटीमा कति कन्ट्रिब्युट गर्छ भन्ने यहाँ देखिन्छ। अब अहिले धेरै कोअपरेटिभहरू बन्द भएको छ है, सानोतिनो लोनलाई पनि मान्छेहरू
धेरै भएको छैन, केही पर्सेन्ट भएको छ, 2-4-5% होला।
तर त्यो it has make a big big difference in the economy of the liquidity.
Psychologically हो,
मान्छेहरूले कोअपरेटिभमा गएर चाहिँ नि 15-20 हजार रुपियाँ लोन लिएर
Correct.
20,000 50 2 लाख 1 लाख लिएर।
है सानोतिनो लोन लिएर अब उसमा आफ्नो हेल्थको लागि चाहिँ खर्च गर्थ्यो कि के गर्थ्यो। अहिले के देखिन्छ भने तिनीहरूले त्यो वर्षको दुईचोटि ब्लड चेकिङ गर्नेमा maybe just once a year भइरहेछ कि। सो यो चाहिँ नि हामीले चाहिँ नि यो डिफ्रेन्ट सेक्टर्समा देखाएको छौँ।
मैले अस्ति पनि एउटा उदाहरण दिएको थिएँ, तपाईँले प्रसङ्ग कस्तो राम्रो निकाल्नुभयो। मैले एकजना यो जुत्ता एसोसिएसनको अध्यक्षजीसँग मर्निङ वाकमा कुरा गरिरहेको थिएँ कि चाहिँ नि तपाईँलाई त राम्रै होला जुत्ता भनेर त एक वर्षमा दुईवटा लाउला एउटा लाउला अब भनेको, ए तपाईँ कस्तो कुरा गर्नुहुन्छ, हामीलाई जति इम्प्याक्ट त झन् कसलाई पर्या होला अनि कसरी भनेको। एउटा त युवा बाहिर गए, सबभन्दा उछलकुद गर्ने हाइकिङ जाने कहाँ एउटा। दोस्रो कुरा चाहिँ त्यो गाउँ गाउँबाट 50,000 1 लाख 2 लाख लिएर त्यो कोअपरेटिभबाट ऋण लिएर यहाँ माङकालमा आएर होलसेलमा सामान प्याक गरेर बेलुका बसमा हालेर फर्किन्थे।
त्यो साइकल, त्यो चेन ब्रेक भएको होइन।
ब्रेक भयो।
त्यो भनेको त्यो हाम्रो सोसाइटीको एसएमई जुन हामीले भन्नु त्यो रहेछ क्या।
अब त्यो भ्याल्यु चेन ब्रेक भएपछि इभेन्चुली हरेक इन्डस्ट्रीलाई त्यो
अनि त्यहाँ भ्याल्यु चेन, हजुर। हरेक रेस्टुरेन्टमा जाने कम भए, अब के अरे चेकअप गर्न जाने कम भए, हस्पिटलहरूमा कम भए। मैले हिजो मात्रै नै हरिभक्त शर्माजीसँग कुरा गरिरहेको थिएँ, हाम्रो देउराली जनताको, उहाँले भन्दै हुनुहुन्थ्यो है तपाईँ कहाँ औषधि नै कम छ। मैले भने मान्छे कम बिरामी भएर भन्दा होइन, अब छ, कम छ।
त्यो त पोजिटिभ हुन्थ्यो, मान्छे बिरामी कम भएर औषधि होइन, होइन, it's not, मान्छेको क्षमता नभएको।
होइन नि। हो।
अर्को कुरा
उसले टालिरहेछ, अब हेरौँला पछि।
तपाईँको त्यो त त्यो भयो इन्फ्लेसन।
हो।
Inflation is very high.
हो।
मान्छेको चाहिँ नि यो पे गर्ने क्यापासिटी नै घटिरहेछ, होइन। अब म तपाईँलाई भन्छु, अब धेरै एउटा रेस्टुरेन्टमा ब्याङ्किङ सेक्टरबाट मान्छेहरू धेरैहरू आउँथ्यो है, गएर अब 200-300 रुपियाँमा प्लेट अफ मोमो किन्ने। अब त्यो सट्टा त गएर असलमा गएर 99 रुपियाँमा चाहिँ नि किन्ने भएछ है। अब हरेक दिन त्यो रेस्टुरेन्टमा जाने मान्छे अहिले हप्ताको एकचोटि आउँछन् ब्याङ्कर्स, किनभने उनीहरूको त्यो पे गर्ने क्षमता भएन इन्फ्लेसनले गरेर। अब यता तलब बढेको छैन, बोनस घटिरहेछ।
ब्याङ्करहरू त तलब त ठिकै छ त, होइन र?
अब इन्फ्लेसनले त कटिन गरिहाल्यो नि।
ओके ओके
म एउटा उदाहरण लिएको।
अब यो नेगेटिभ पनि छ, इन्भाइरोमेन्ट त्यस्तै छ, कुरा हुन्छ, पोजिटिभ कुराहरू पनि त होला नि, त्यो चाहिँ के छ, त्यो चाहिँ बरु सुनौँ न।
IT sector is doing extremely well है।
ओके।
फड्कै मारिरहेको छ है। मैले भने रिन्युएबल एनर्जीमा पनि सोलर कम्पनीजहरू आइरहेको छ, हाम्रो पेलेटको बिजनेस is booming है। त्यस्तै गरेर चाहिँ नि अरू सेक्टर्समा पनि, म्यानुफ्याक्चरिङमा पनि that are providing services to hydro power and all, तिनीहरू पनि राम्रै गरिरहेछन् है। अर्को एजुकेसनमा पनि certain sectors are doing well हाम्रो पोर्टफोलियोमा। त्यसै कारणले मैले भने नि पोर्टफोलियो भने चाहिँ नि आज एउटा राम्रो गर्दा भोलि overall in the duration of the time of the fund.
मैले चाहिँ त अपर्च्युनिटीको हिसाबले पनि कहाँ कहाँ लगानी गर्नलाई चाहिने तपाईँले देख्दाखेरि यो क्षेत्र चाहिँ बढी लुक्रेटिभ छ अझै पनि, जस्तो कृषि भने होला अथवा प्याथोलोजी खोल्नलाई त्यहाँ ठिक होला, I don't know मैले कुन क्षेत्रको
फिनटेकमै उ गर्नुभयो, फिनटेक चाहिँ अलिक बढी सम्भावना
IT, not only fintech but entire IT.
र तपाईँलाई नै यो सकारात्मक कुरा सोद्धाखेरि चाहिँ कुन कुन क्षेत्रले तपाईँको नजरमा राम्रो गरिरहेछ, त्यसले पनि नेपाललाई भोलि ड्राइभ गर्छ अथवा हेल्प गर्छ भन्ने कुनै छ?
नेपालमा अब service industry in general I find very optimistic होइन। सर्भिस इन्डस्ट्रीमा चाहिँ service has many different facets. Service innovation नेपालमा नभएको होइन, भइरहेछ, यङ्स्टरहरूले त्यसलाई लिड गरिरहेछन् होइन। You can see every other day you can see some new concept of shops or merchandise or coffee shop or restaurant or chain of restaurants opening up.
हजुर।
And which are really great. I go there, होइन, I try to go and explore these things. Service इनोभेसनमा नेपालीहरूमा त एउटा त्यो आर्ट पनि छ जस्तो मलाई लाग्छ फेरि, किनभने आजकल एक्सपोजर पनि छ, मानिसहरू फिजिकल्ली बाहिर घुम्नु पनि पाछन्, प्लस आजकल चाहिँ सोसियल मिडियाको मार्फत यहीँ बसेर पनि मान्छे they travel around the world होइन। सोसियल मिडियामा आफ्नै मोबाइलमा पनि बसेर मान्छे they can travel around the world. त्यसले गर्दाखेरि सर्भिस इनोभेसनमा I see lot of possibilities र राम्रो चाहिँ गुड स्टोरिज पनि सुन्नमा आउँछ, गुड केस स्टडिजहरू। त्यस्तै तपाईँको आइटीमा उहाँले भन्नुभयो जस्तो आइटीमा त इनर्मस पोटेन्सियल देखिन्छ। नेपाली सफ्टवेयर इन्जिनियरहरूको ट्यालेन्ट र अहिलेको जुन कस्ट उहाँहरूलाई पे गर्नुपर्ने छ that still global स्केलमा that is very affordable. त्यो भावनाले नेपाली IT landscape एकदमै अहिले चाहिँ तपाईँको एकदमै अवसम देखिन्छ होइन, एकदमै एट्र्याक्टिभ देखिन्छ। तर अगेन त्यो तपाईँको जहिले पनि लङ लास्टिङ हुँदैन, किन त्यहाँ चाहिँ तपाईँको हामीले त्यसको बेनिफिट लिने अवस्थामा पुग्यौँ र राज्य एकदम बलियो भयो र समाज त्यसलाई त्यो ठाउँमा पुर्यायो भने चाहिँ त्यसले सधैँ लाइफ लङ डिभिडेन्ड दिन थाल्छ, होइन भने त्यो पछि त्यो कस्ट चाहिँ तपाईँको अरू प्लेयर आउँछ कि अरू प्लेयर आउँछ, हाम्रो कस्ट अलरेडी हाई भइसकेको हुन्छ। त्यही भएर तर एकदम पोजिटिभ छ।
विदेशबाट बेस्ट प्र्याक्टिसेसहरू सिक्ने कुरा के के हुन सक्छन्? हुन त अहिलेको कुरामा कतिपय पोलिसीको हिसाबले यस्तो हुनुपर्छ भन्ने पनि आयो होला, तैपनि स्पेसिफिकल्ली हामीले यो भइरहेछ संसारमा, यो चिज चाहिँ हामीले ल्याउनुपर्छ नेपालमा, चाहे त्यो रेगुलेटरी हिसाबले होस्, चाहे त्यो कम्पनीहरू अथवा हामी जस्तो प्लेयरहरू, पिभिसीको प्लेयरहरूले के कुरा चाहिँ एडप्ट गर्नुपर्छ, बेस्ट प्र्याक्टिसहरू के के हुनसक्छ, त्यो सुनौँ न।
हामीले अब कम्पनीजहरूलाई चाहिँ नि फिल्टर गर्दाखेरि हाम्रो फर्स्ट क्वेसन नै के हुन्छ भने, तपाईँ भ्याट तिर्न सक्नुहुन्छ? कतिले त ओहो, मैले भ्याट तिरेँ भने त 13% चाहिँ नि म लेस कम्पिटेटिभ हुन्छु, होइन? हामी कहाँ तपाईँको ठाउँ छैन। Governance, Legal, labour act, taxation compliance, governance, board खडा गर्नु पर्यो है।
okay.
अब त्यसमा चाहिँ नि अब इन्क्लुसिभनेसको कुरा आउँछ, होइन? हामीले यी सबै हेरेर चाहिँ नि यो इन्टरनेसनल बेस्ट प्र्याक्टिसेस चाहिँ नि, अनि यी कम्पनीहरूले जसले चाहिँ नि यसलाई चाहिँ नि प्रायोरिटाइज गरेर हुन्छ, fine, we will sign off on this, हामी चाहिँ नि यसलाई कम्प्लाई गर्छौँ, तपाईँको पैसा चाहिँ नि हामी लिन्छौँ र please help us to make that transformation change भन्नेहरूको चाहिँ नि हामीले ब्यालेन्स सिट पनि ग्रो गरेर देखाएको छौँ है। उनीहरूलाई चाहिँ पछि ब्याङ्क लोन पाउन पनि ब्याङ्कले विश्वास गरेर देखाएको छ। सो सिस्टम्स एन्ड प्र्याक्टिसेस चाहिँ नि, फ्रेमवर्कहरू चाहिँ नि स्थापना गर्न चाहिँ नि हेल्प गरे हुन्छ।
Very beautiful.
होइन, this is what it's all about. This is the value add behind it.
Okay. Anything else you want to add?
त्यही like
Best practices.
Pretty much एकदम स्पट अन उहाँले भन्नुभएको।
हजुर।
हामीले त्यो जुन गभर्नेन्स, गुड गभर्नेन्स र गुड सोसियल रेस्पोन्सिबिलिटी, होइन, like paying taxes, paying VAT, paying taxes, be fully tax compliant, social responsibility हो नि त त्यो चाहिँ, होइन?
हो।
हो, त्यो गराउनु सिकाउनु इन्टरनेसनल प्र्याक्टिस त्यो नै हो। र त्यो म जहिले पनि हेर्ने भनेको सम्भावनामा हो।
हजुर।
यो सबै गुड प्र्याक्टिसेसहरू आएपछि हामीले त्यो किन चाहन्छौँ भन्दाखेरि त्यसले चाहिँ तपाईँको नेपाललाई एउटा सम्भावना ठाउँमा परिणत गर्छ।
हजुर।
र आज हामी सानसानो कम्पनीको कुरा गरिरहेछौँ, भोलि सबै सफलताको स्टोरीहरू मात्रै भयो भने त्यसपछि now we can think about financing large infrastructure projects with the private equity investment, हेज फन्ड इन्भेस्टमेन्ट।
कस्तो राम्रो।
त्यसको लागि पहिला ग्राउन्ड त तयार गर्नु पर्यो।
पऱ्यो। त्यो ग्राउन्ड तयार भइरहेछ भन्नु।
तपाईँले रनवे तयार गरेन, तपाईँको टेक अफ ल्यान्डिङ आउने भयो प्लेन चाहिँ, होइन?
प्लेन हो, हो।
सो त्यसकारण चाहिँ गुड प्र्याक्टिसेस, गुड इन्भाइरोमेन्टल तपाईँको protection practices, good ESG practices, good इन्क्लुजनको practices, होइन, गुड गभर्नेन्स, गुड सोसियल रेस्पोन्सिबिलिटीको प्र्याक्टिसेसहरू यदि कम्पनीमा लागू भइसकेका छ, इन्भेस्टमेन्ट पनि तपाईँको स्मुथली भइरहेछ, एक्जिट स्मुथली भइरहेछ भनेको it's all hunky dory, smooth, everything is flow. That's what ecosystem we are trying to हामीले हेरेको परिकल्पना गरेको इकोसिस्टम त्यही हो।
इमुलेट, हो। हो।
त्यो भएपछि हामीले हेरेको दिन भनेको चाहिँ यो हाम्रो एम होइन।
हजुर।
हाम्रो एम चाहिँ यो सबै सफलता प्र्याक्टिस, यो प्रणाली प्र्याक्टिस भइसकेपछि हामीले चाहेको प्लेइङ फिल्ड भनेको चाहिँ लार्ज इन्फ्रास्ट्रक्चर प्रोजेक्टहरूमा चाहिँ जसले नेपालमा अहिलेको हाम्रो मास कम्युटेसनको या हाम्रो अहिलेको इन्फ्रास्ट्रक्चरल डेफिसिट र इन्फ्रास्ट्रक्चर हामी जुन दुःख पाइरहेछौँ अहिले, एउटा साधारण भन्दा ट्राभल गर्दाखेरि आज हामी नेसनल हाइवेमा पनि वर्षमा बीसौँ पचासौँ पल्ट नेसनल हाइवे आज एक दिनलाई बन्द भन्ने सुन्छ, त्यो त अन्य देशमा सुन्न पाइँदैन नि।
पाइँदैन।
It's horrible नि।
हो।
हामी त्यो ठाउँमा नपुग्नुलाई त हामीले राम्रो ग्लोबल इन्फ्रास्ट्रक्चर बनाउनलाई त हामीसँग त्यो फन्डिङ एबिलिटी चाहियो हो। यी सबै हामीले अहिले गरेको प्रयत्नहरू सानसानो उहाँहरूले खेलेको प्रयत्न, डोल्माले खेलेको प्रयत्न, त्यस्तै अरू 19-20 जना अरू अहिले पार्टिसिपेन्ट्सहरू हुनुहुन्छ, प्रोफेसनल पार्टिसिपेन्ट हुनुहुन्छ, उहाँहरूले खेलेको प्रयत्न, अहिले सरकारले राम्रो पोलिसीहरू ल्याइरहेछ, होइन, यस स्टार्टअपको लागि, ती सबै पनि प्रयासहरू हुन्। यी सबै प्रयासहरूलाई कम्बाइन्ड बेनिफिट भनेको मैले हेरेको त्यो टनेलमा लाइट हेरेको भनेको चाहिँ यो सबै सफल होस्, सबैजना प्लेयरहरू सफल हुन् र त्यो सफलताले हामीलाई त्यो ठाउँमा पुर्याओस् कि हामी अब प्राइभेट इक्विटी, भेन्चर क्यापिटल र हेज फन्डको चाहिँ तपाईँको मार्फत नेपाललाई सक्सेस स्टोरी बनाएर हाम्रा लार्ज इन्फ्रास्ट्रक्चर रिक्वायरमेन्टहरू हामी यहाँबाट फुलफिल गर्न सकौँ। किनभने हामीसँग न हामीसँग डोमेस्टिक चाहिँ त्यो रिसोर्सेसको छ हामीसँग, न हाम्रा ब्याङ्क्सहरू लार्ज इनफ छन् कि त्यसले त्यो चाहिँ त्यो लेभलको फन्डिङ गर्न सक्छ। भनेको एउटै हाम्रो आशा भनेको त त्यही प्रणाली हो।
कस्तो राम्रो। मैले सिद्धान्तजीलाई यो अघिदेखि सोधौँला भने अरू अरूतिर गइयो। तपाईँको अनुभवमा अब BO2बाट जति पनि लगानीहरू गर्नुभयो नि, त्यो लगानीको कस्तो कस्तो केही मेमोरेबल, केही उल्लेखनीय कुराहरू हुन्छ नि, यो चाहिँ इन्ट्रेस्टिङ भएको थियो, यस्तो कुरा थियो भन्ने केही अलिकति?
धेरै छन्।
तैपनि दुई चारवटा।
एक दुईवटा भनौँ है त। हामीले एउटा लगानी my bio palette भने नि, त्यो चाहिँ इन्डस्ट्रियल लेभलमा चाहिँ नि the largest one First and
हजुर। Okay, what was the size of the investment?
Investment चाहिँ नि हाम्रो चाहिँ धेरै छैन, 5 करोड।
ए, ओके।
इन्भेस्टमेन्ट। हाम्रो त्यहाँ स्टेक होला about 18-19%।
Okay.
So that amazing story छ त्यसमा। अर्को चाहिँ नि हाम्रो इन्भेस्टमेन्ट कम्पनीज, इन्भेस्टी कम्पनीजहरूले चाहिँ नि यो नेपालको first renewable energy solar company रूपमा चाहिँ नि रुफटप गरेको छ। त अहिलेसम्म तपाईँको अलमोस्ट 6-5 मेगावाट्स अहिलेसम्म भयो। एन्ड अफ this year 9 megawatts हुन्छ। एन्ड अफ 2025 चाहिँ 20 मेगावाट्स हुन्छ। नेपालको लार्जेस्ट इन्डस्ट्रियल रुफटप चाहिँ बडवाइजर कम्पनीको माथि, जगदम्बा स्टिलको माथि र अरू धेरै छन्। अब भनौँ अहिलेसम्म त 5 मेगावाट्स जति भयो, अरू पनि बन्दैछ। This is rooftop solar है। अनि उहाँहरूले के गर्यो भने हामीले हेल्प गरेर लबी गर्न कि यो नेट मिटरिङको पनि प्रावधान ल्यायो है। सो यस्तै किसिमको चाहिँ नि धेरै किसिमको चाहिँ नि पोलिसीमा चाहिँ नि चेन्जेस ल्याएर चाहिँ नि दुनियाँमा कसरी अगाडि बढिरहेको छ, कम्पनीजहरूले पनि गरिरहेछन् है। अब त्यो छ। अब त्यस्तै भन्नु पर्दाखेरि चाहिँ नि अब हाम्रो कारखाना भन्ने कम्पनी छ, तपाईँलाई थाहा छ, इनोभेटिभ है।
थाहा छ, थाहा छ।
अहिलेको जमाना children are spending too much time behind the computers or the devices भने उहाँहरूले चाहिँ टुल किट बनाउँछ, robotics and tool kits and बच्चाहरूलाई चाहिँ नि त्यो टुल किटबाट how they educate them कि अब इन्जिनियरिङ स्टफ, साइन्टिफिक मेथड्सदेखि सबै चाहिँ किड्सलाई चाहिँ नि इलेक्ट्रिसिटी कसरी निकाल्ने, अरू अनेक तरिकाको चाहिँ चिजहरू चाहिँ सिकाउँछ।
ए, वाह।
I'm very proud of that.
Oh, wow, that's nice.
कस्तो राम्रो हो।
Very nice.
So अब
तपाईँ सुरुमा ले शेर्पामा गर्नुभएको थियो है, म त्यो सम्झिन्छु क्या खुब।
ले शेर्पाको चाहिँ नि
त्यो अर्ग्यानिक मार्ट तपाईँहरूले सुरु गरे हो त्यो विकली।
हाम्रो लगानीबाट के भयो भने ले शेर्पा भन्दाखेरि from the farmer to the table भन्ने चाहिँ कन्सेप्ट। अनि अर्को के भयो भने हामीले लगानी गरेपछि हामीले एउटा यो के अरे मिशेलन स्टार सेफलाई चाहिँ नि क्यानाडाबाट हाम्रो टेक्निकल एसिस्टेन्टसिपबाट ल्याएर 2 हप्ता ले शेर्पामा हामीले फेसिलिटेट गऱ्यौँ है। उहाँले के गर्नुभयो भने नेपालभरि के के पाउँछ अर्ग्यानिक प्रडक्ट्सलाई चाहिँ नि इम्पोर्ट गरेको इन्ग्रिडियन्ट्सलाई चाहिँ सबैलाई चाहिँ नि डिस्प्लेस गरेर नेपाली प्रडक्ट्सले चाहिँ नि रिप्लेस गर्यो।
ए, रिप्लेस
त्यसले गर्दा चाहिँ ब्यालेन्स सिटमा 20%ले चाहिँ नि इन्कम ग्रोथ भयो। So these are the interventions के।
कस्तो राम्रो।
भनौँ न, मैले अघि कुरा गरिरहेको थिएँ, कफी प्लान्टेसनमा त्यो बेला चाहिँ हामी राख्ने, इन्भेस्ट गर्ने भन्दाखेरि चाहिँ नि अब कसरी हुन्छ त्यो यो कफी प्लान्टरले चाहिँ नि अरू ठुलो जग्गा किन्न खोजिरहेको थियो है आफ्नै नजिक। हामीले चाहिँ पख एकचोटि let's see climate चेन्जले के के असर पर्छ भनेर विदेशबाट एउटा एक्सपर्ट, कफी प्लान्टेसनको एक्सपर्टलाई ल्याएर उसले के after spending a week 10 days है, के उसले भन्यो भने तिम्रो अहिलेको 600-700 मिटरमा चाहिँ तिमी चाहिँ 900 मिटर माथि मात्रै गएर चाहिँ नि अब प्लान्ट गर, क्लाइमेट चेन्जले चाहिँ नि वेदर प्याटर्न्स चेन्ज गरिरहेको छ। त्यो तर विडम्बना के छ भने त्यसपछि चाहिँ नि यो फिटामा चाहिँ नि एक्टले हामीलाई एफडिआईलाई चाहिँ नि प्राइमरी एग्रिकल्चरमा राख्न दिएन। तर त्यही पनि हामीले त्यतिवटा चाहिँ योगदान त गऱ्यौँ नि, होइन?
गऱ्यो।
So
Very interesting.
I mean, मलाई चाहिँ नि प्राइभेट इक्विटी, not that ब्याङ्किङमा पनि I used to learn new things every day, but private इक्विटीमा चाहिँ नि मोर इन्भल्भ के with the companies.
Absolutely, यसमा बढी इन्भल्भमेन्ट भयो भने त त्यहाँ त ब्याङ्कमा त तपाईँ सिइओ भएर आएको प्रोजेक्टको ठिक छ भने साइन गर्नु पऱ्यो भने गर्ने, जाने पनि होला, होइन?
तर
यसमा त बढी इमोसनल इन्भल्भमेन्ट पनि भयो in a way.
Very closely we work with these companies.
अब अर्को एउटा अब अन्तिम अन्तिम प्रश्न, त्यो चाहिँ के भने यो पिभिसीको इन्डस्ट्री नेक्स्ट 5 इयर्समा नेपाल कहाँ हुन्छ होला? Where do you see Nepal in that industry?
अब I think अब अहिले यत्तिका विशेष लगानी कोषकै इन्भेस्टमेन्टहरू कति बढिरहेको छ हेर्नुहोस् न। लास्ट इयर नै तपाईँको 23 मिलियन डलरले बढ्यो है। मैले भने नि अहिलेसम्म 1.1 बिलियन छ। मैले 5 इयर्समा I think will be $2 to $3 billion worth of investments in Nepal है, and this is what we need. यो चाहिँ नि राम्रोसँग बढिरहेछ एन्ड भेरी प्रोफेसनली के हाम्रो यो देखेको चाहिँ नि अलमोस्ट मैले त के एडभोकेट लबी गर्न खोजिरहेको छु भने पिइभिसीलाई पनि बाफिया जस्तो अम्ब्रेला एक्ट चाहियो, सो that you know अहिले जसरी ब्याङ्कहरूलाई चाहिँ नि काम गर्न दिएको छ, त्यस्तै किसिमलाई पनि हामीलाई पनि त्यस्तै किसिमको चाहिँ नि एउटा रेगुलेटरी एम्बिट चाहिँ नि भयो भने अलिकति राम्रो।
कस्तो राम्रो कुरा आयो, कस्तो राम्रो कुरा आयो। सेम प्रश्न तपाईँलाई, 5 वर्षमा पिइभिसी इन्डस्ट्री नेपालको कहाँ देख्नुहुन्छ तपाईँले? Where do you see?
त्यही हेर्न खोजेको। अब where do I C भन्दाखेरि अभियसली आजभन्दा धेरै राम्रो अवस्थामा हुन्छ। आज 35 अरब कुरा गरिरहेको छौँ, हुन्छ त्यो तपाईँको 150 अरब होला, होइन? बजारमा जुन पैसा आउँछ, जसले अरू कम्पनीहरूलाई एउटा लायक, अझ लायक बनाउँछ, अझ ठुलो प्लेइङ फिल्डमा लान्छ, अर्को ठुलो तपाईँको सिफ्टमा लान्छ। र again, like I said before, हेर्न खोजेको कुरा भनेको नेपालको जुन नेसनल इन्फ्रास्ट्रक्चर निड छ, जुन हामीले सेकेन्ड अर्को युगमा प्रवेश गर्नलाई त्यसको लागि चाहिने लगानीको सम्भावना पनि यहीँबाट आउने हो।
हो।
But I hopefully in 5 years' time will be migrating to tier 2 of our private equity venture capital को सक्सेस स्टोरीमा हामी दोस्रो स्टेजमा जान्छौँ, जसले चाहिँ हामीलाई त्यो ठाउँमा पुर्याओस्।
Okay, great. So finally, is there anything else that I was supposed to ask which I didn't? You would like to mention anything?
No, I think pretty much तपाईँ सबै कभर गर्नुभएको छ है।
Okay.
अब it's been a long interview.
But covered a lot.
Same question.
Thank you, thank you, thank you for this opportunity.
Anything else?
Thank you.
No, it's very important area. हामी समय लाग्यो है, समय लाग्यो होइन, समय लाग्यो, तर यो समय वर्थ थियो, किनभने हामी we are talking about very important aspect of our national progress को सम्भावनाको लागि हामीले कुरा गऱ्यौँ।
No, actually, this is new area even for me. I'm also learning from you. हजुर।
होपफुल्ली त्यसले जो जसले सुन्नु भएको छ उहाँहरूलाई पनि केही प्रेरणा मिलोस् यसबाट। र लाइक सिद्धान्तजीले भन्नुभयो, कति सक्सेस स्टोरीहरू, कतिपय कुराहरूको असाध्यै एकदमै डिप मिनिङ भएको कुराहरू छन् होइन, इन्सपायरिङ कुराहरू छन्।
छन्।
किनभने लाइक ब्याङ्किङ र यो प्राइभेट इक्विटी भेन्चर क्यापिटलको इन्ट्रेस्टिङ पार्ट के हो भने यसको डिभिएसन भनेको चाहिँ यसमा लाइक we said यसमा पैसा मात्र आउने होइन, यसमा एक्सपर्टिज पनि आउने हो। You get really intimately involved with the business process.
ठिक
You are in the board, you represent the board of directors, you will give ideas on the business process, on the governance protocols, on your corporate governance, on your social governance, on your ESG, सबै ओभरअल फ्रेमवर्कमा।
हो।
सो यसमा चाहिँ पैसासँग त्यो एक्सपर्टिज र त्यो रेस्पोन्सिबिलिटी पनि आउने हो र त्यो ह्यान्ड होल्डिङ पनि आउने भावनाले that's why it is interesting for professional also. I know lot of the bank CEOs have resigned and come to this field.
Yes.
Some of them, not lot, होइन, one or two have come.
No.
Very senior officers of the banks have left the bank and they come to private equity field.
हो
किन this is much more interesting.
हो हो, मैले कुरा गर्दा उहाँहरूले त्यही भन्नुहुन्छ।
Yeah, much more interesting.
हो, ठिक हो भनेको।
एउटा म एड गरौँ है, value add to the economy.
Please.
यो 6-7 वर्षदेखि हामीले इन्भेस्ट गरेदेखि अहिलेसम्म हामी the fund manager र हाम्रो इन्भेस्टिङ कम्पनीले almost $5 million of taxes has been contributed to the Nepal's economy, which would not have happened if we did not, because SMEs with the dual books of accounts, they were not tax compliant.
हो,
So they, look at the value addition.
Correct.
त्यो त करको दायरा बढाउने भनेको यस्तै एक्टिभिटिजहरूले त हो नि।
Exactly, यही चाहिँ यो त झन् ठुलो एकदम म्यासिभ रूपमा नि।
अब यो भएकोलाई निचर्नु सट्टा करको दायरा तपाईँले भन्नु नयाँ इनोभेटिभ प्रडक्ट्स ल्याएर चाहिँ नि अब यो private equity is a innovative asset class in itself.
हो, Very much, very much.
Correct.
धेरै मजा आयो, धेरै कुरा सिकेँ तपाईँहरूबाट आज, र हाम्रो दर्शकहरूले पनि यो मन पराउनुहुन्छ जस्तो लाग्छ मलाई।
Thank you. Thank you.
यहाँहरूको समय र यो विद्वत छलफलको लागि धेरै धेरै धन्यवाद। फेरि बस्नुपर्छ।
धन्यवाद मदनजी,
Thank you.
हस्,
Thank you.
thank you,
Thank you for
thank you very much, thank you.
thank you.
inviting us.